सोचे जस्तो हुन्छ जीवन, नभने जस्तो हुन्छ। एउटा चाह्यो अर्को भइदिन्छ जीवन, अर्को चाह्यो अर्को भइदिन्छ जीवन। यही रहेछ जीवनको नियत, जिन्दगीको आरोह अवरोह, यिनै रहेछ जिन्दगीका परिभाषा। बस यिनै रहेछन् सपना, यिनै रहेछन् विपना। हो, बस यिनै रहेछन् विपना। नमस्कार अनि हार्दिक स्वागत सम्मान रेडियो सफलता 103.4 मेगाहर्जको सोमबारे रात्रिकालीन बसाईमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्छु। प्रविधिबाट गोविन्दको साथ मिलेको छु भने अनिहरूबाट मार्पी सापकोटा तपाईलाई साथ दिनको लागि उपस्थित भइसकेका छौँ स्टुडियोमा। तपाईँको साथ खोज्दै अनि तपाईँको माया खोज्दै भौतारिँदै भौतारिँदै आज पनि तपाईँकी भावनालाई वाचन गर्न, व्यक्त गर्न म उपस्थित भइसकेको छु। अब भने ढिला नगरिकन तपाईँको भावना जस्ताको जस्तै प्रस्तुत गर्नेछु। त्योभन्दा अगाडि मिठो गीत तपाईँ सबैको लागि प्रस्तुत गर्छु। त्यसपछि पनि पक्कै पनि म पुनः पनि उपस्थित हुनेछु वाचक सहित। अहिलेको लागि मिठो गीत तपाईँ सबैको लागि। मेरो नाम अमिषा राणा हो। सन् 1971 मार्च 18 मा मेरो जन्म भएको हो। अति सम्पन्न परिवारमा जन्मिएकी म घरको सबैभन्दा प्यारी छोरी थिएँ। मैले सानोमा ललितपुरको जावलाखेल स्थित सेन्टर मेरिज स्कुलमा पढेकी हुँ। दुःख के हो, पीडा के हो, आँसु के हो, मलाई केही पनि थाहा छैन। सबैको माया थियो। मैले मेरो सम्पूर्ण बाल्यकाल राम्रो पारिवारिक साथमै बिताएकोले होला मेरो जिन्दगीमा कहिले पनि माया र स्नेहको अभाव भएन। सन् 1987मा मैले एसएलसी पास गरेँ। एसएलसी पछिको मेरो पढाइ भारतमा भयो, बेङ्गलोरमा। सन् 1979मा मैले 12 कक्षा पास गरेँ। जिन्दगीको यात्रामा मैले जुन बाटो तय गरेँ त्यो आफैलाई एउटा अविस्मरणीय याद बन्यो। बेङ्गलोरबाट 12 कक्षा सकेपछि स्नातक पढाइ पढ्नको लागि मैले नेपालमै रहने विचार गरेँ। मसँग बेङ्गलोरमा पढ्ने त्यति बेलाका मेरा साथीहरू केही विदेशतिर लागे भने केही भारतमै पढ्न थाले। सन् 1991 को कुरा हो। मेरो फुपूको घरको एउटा छिमेकमा एउटा विवाहको पार्टीको लागि मलाई जयपुर भारतमा जानुपर्ने भयो। फुपूहरू लगायत आफन्तहरूसँगै म दिल्ली हुँदै जयपुर पुगे। धेरैले मलाई पनि फुपूसँगै रहने भएकोले मलाई त्यति धेरै गाह्रो भएन। सबैले मलाई चिन्नको लागि वातावरण मिलाइरहेका थिए। फेरि त्यो उमेर सबैसँग परिचय गर्न मन लाग्ने हुँदो मैले त्यहाँ सबै साथीहरू बनाएको थिएँ छोटो समयमै। त्यसै क्रममा विवाहको पार्टीको दिन मेरो एकजना केटासँग फुपूले परिचय गराइदिनु भयो। Hello, hi, I'm Amisha, hi, I'm Baba. कस्तो नाम? पार्टी चलिरहेको थियो। पार्टीभरि हामीसँगै रह्यौँ। गोरो अग्लो, कुनै इन्डियन नभएर कुनै युरोपियन नागरिक जस्तो लाग्ने त्यो केटाले पार्टीभरि जुन कुरा गर्यो म त्यही पल प्रभावित भएँ। उमेरले अलिकति ठुलो देखिए पनि उसको कुराले र चालचलनले गर्दा ऊ निकै राम्रो लाग्थ्यो र निकै राम्रो पनि लाग्दै गयो। सानो पार्टीमा पनि एउटा अविस्मरणीय छाप छोड्न सफल भयो। साँच्चीकै भनौँ भने त्यो पल मैले उसको प्रत्येक कुराहरूमा जीवनको दर्शन र जीवनप्रति आदर्श भेटाउँदै गएँ। उसले पार्टीमा अल्कोहल वा बियर केही पनि पिएन। यति राम्रो, यति मिठो कुरा गर्ने यो मान्छे पक्का पनि कुनै गहिरो विषयको ज्ञाता हुनुपर्छ, मलाई त्यस्तै लाग्यो। राति अबेर भएपछि हामी छुट्यौँ। छुटिएर म फुपूसँग सुत्न भनेर कोठामा गएँ। त्यही केटा आँखाभरि आयो। कति राम्रो, कति मिठो बोल्ने, कति भलाद्मी। मैले जिन्दगीमा धेरै मानिसहरू भेटेँ, तर यसरी कसैसँग प्रभावित भइनँ। सायद यो मेरो उमेरको उन्माद हुन सक्छ र नहुन पनि सक्छ। वैशको एउटा लहट होइन। कल्पनामै सारा रात बित्यो। अर्को दिन भयो। दिनभर दिक्क लागिरहेको थियो। केही दिन मन लागेन। अर्को दिन हामी नेपाल फर्किने भयौँ। त्यो दिन ऊ मेरो फुपूलाई भेट्ने बहानामा मलाई भेट्न आयो। हामीले ठेगाना साटासाट गऱ्यौँ। केही बेर हामीसँग बसेर ऊ त्यहाँबाट निस्कियो। यसरी नेपाल फर्केपछि मैले उसलाई फेरि सम्पर्क गरेँ। तिनीहरू बित्दै गए। ऊ मसँग प्रत्येक कुरामा प्रभावित थिए। प्रत्येक कुराबाट प्रभावित हुँदै गयो र उसलाई तिमीबाट तपाईँको सम्बोधन गर्न पुगे। उहाँको प्रत्येक कुराबाट म प्रभावित हुँदै गएँ। उहाँको र उहाँले मलाई आफ्नै हातले लेखेको पोस्टकार्ड र चिठीहरू पठाउन थाल्नुभयो।
उहाँका चिठीहरूमा जहिले पनि लेखिएको हुन्थ्यो, मान्छे असल बन्ने कोसिसमा रहनुपर्छ, ठुलो बन्ने कोसिस गर्यो भने त मान्छे घमण्डी बन्छ। उहाँले कहिले कुकरात, कहिले निश्चित, कहिले सेक्सपियर र कहिले खलिद जिब्रातका दर्शनहरू मलाई सरल भाषामा लेखेर पठाउनुहुन्थ्यो। मैले एक दिन उहाँको र उहाँले आफ्नै हातबाट लेख्नुभएको सारा कुरा सबै डिटेललाई देखाएँ हो र अनि त्यसपछि मैले मेरो बाबालाई देखाएँ। देखाउनुको आशय मैले उहाँलाई मन पराउनु भन्ने नै थियो। एक दिन मैले बाबालाई नेपाल आउन आग्रह गरेँ। म व्यस्त छु, समय मिल्यो भने आउँछु। उहाँको यही जवाफमा बसिरहेँ, पर्खिरहेँ। उहाँ एक दिन अवश्य आउनुहुन्छ, मैले यही सोचिरहेँ। सन् 1993 जनवरी 10 मा अचानक बाबाको फोन आयो। फोनमा उहाँले भन्नुभयो, अमिषा, म काठमाडौँ आइपुगेँ। अबै हजुर काठमाडौँमा? म छक्क परेँ। उहाँले फेरि भन्नुभयो, म भरे तिम्रो घर आउँछु, तर तामाको तरकारी पकाउने भए मात्र आउँछु। त्यो दिनभर हाम्रो परिवारमा तामा खोज्ने काठमाडौँभरि नै हिँड्यौँ। मैले पनि असनबाट आफै तामा बोकेर गएँ। घरमा पुग्दा त सबैको हातमा तामाको तरकारी सहितको झोला थियो। त्यो देखेर हामी सबैजना मरिमरि हाँस्न थाल्यौँ। त्यो दिन मैले आफै खाना बनाएर बाबा एकजना साथी सहित करिब 7 बजेतिर हाम्रो घर बाँसबारी आउनुभएको रहेछ। म उहाँलाई पर्खेर बसेको थिएँ। गेटमा बेल बजेको आवाज सुन्नसाथ म दौडाउँदै गेट गएँ र खोलेँ। त्यो पल म यति खुसी थिएँ कि आफै भन्न सक्दैन थिएँ। सबै सलिन, जति हेरे पनि हेरिरहँ लाग्ने अनुहार बाबा हाम्रो घर आएको त्यो क्षण मलाई स्वर्ग नै भुइँमा खसे झैँ लाग्यो। बेलुकी सबैजना खाएपछि म मेरो रुमतिर लागेँ। डेडीले बाबासँग बसेर धेरै बेर कुरा गर्नुभयो। त्यही पल मैले मन पराएको कुरा डेडीले भनिदिनुभयो। हाम्रो परिवारमा त्यति कुरालाई सामान्य रूपमा लिइन्थ्यो, त्यसैले डेडीले सबै कुरा भनिदिनु भयो। त्यसपछि बाबाले भन्नुभएछ, हुन्छ म भोलि अमिषालाई भेट्छु। त्यति भनेर बाबा उहाँको साथीसँग राति नै महाराजगञ्ज होटल एभरेस्ट सनराइजमा आउनुभएको कुरा मैले जानकारी पाएँ। अर्को दिन बिहान डेडीले बाबालाई तिमीलाई भेट्छु भन्नुभएको छ भनेपछि म खुसीले पागल छु र पागल भएँ। बाबाले पनि मलाई असाध्यै मन पराउनुहुन्थ्यो। त्यहाँबाट मलाई विश्वास हुँदै गयो कि एक दिन बाबाले मेरो कुरालाई बुझ्नुहुन्छ, मेरो भावनालाई बुझ्नुहुन्छ र मेरो जीवनसाथी बन्नुहुन्छ भनेर। नभन्दै त्यो दिन बिहान करिब नै 9 बजेतिर फोन आयो। दाई आमाले फोन आएको खबर गरेपछि म दौडँदै गएँ। नभन्दै फोन बाबाको थियो। अमिषा, तिमीलाई कस्तो छ? म ठिक छु। बाबा हजुर नि? म पनि ठिक छु। बाबाले पुनः भन्नुभयो, अमिषा तिमीसँग भेटेर धेरै कुरा गर्नु छ। मैले हुन्छ भने। जिन्दगीका पानाका कुराहरू, जिन्दगीका भावनाका कुराहरू धेरै गर्नु छ। त्यसो भए हामी कतै घुम्न जाउँ न। बाबाले उत्साहित हुँदै भन्नुभयो, घुम्न जाने ठाउँ तिमी आफै रोज, म तिमीलाई लिन आउँछु। कहाँ जाने, के गर्ने, म सोचिरहेँ। हतार हतारमा लुगा बदलेर मात्र के बसेको थिएँ। बाबा सेतो कार लिएर आइपुग्नुभयो। घरमै डेडी मम्मी कोही पनि होइसिन्न थियो। त्यो दिन मैले बाबालाई नगरकोट जाने कुरा गरेँ। त्यसपछि हामी रिङ रोड हुँदै नगरकोटतिर लाग्यौँ। दिउँसोको करिब 12 बजे हामी नगरकोट पुगेका थियौँ। नगरकोटको माथिको रिसोर्ट बाहिर ढकमक्क फुलहरू फुलेका छन्। वरपरका हिमाल, मिठो हावा, पर्यटक छिटपुटे मात्र देखिन्थ्यो। त्यति रिसोर्ट बाहिरको शून्य वातावरणमा बाबाले मलाई सोध्नुभयो, अमिषा, के तिमी मलाई साँच्ची नै माया गर्छौ? साँच्चै मन पराउँछौ? हजुर त मेरो हृदयको धड्कन हो, मलाई हजुर असाध्यै मनपर्छ, तर विवाह र मन पराउनुको कुरा फरक हो अमिषा। त्यो पल मैले भावुक भएको अनुहार लिएर उसलाई भने, जब मैले हजुरलाई देखेँ तबदेखि म एकहोरो रूपमा हजुरलाई मन पराइरहेको छु। म हजुरसँगै मर्न चाहन्छु र बाँच्न पनि। अमिषा, यो असम्भव छ। बाबा जुरुक्क उठेर भन्नुभयो। छेउको फुलको गमलाबाट एउटा फुल टिप्दै भन्नुभयो, यो हुनै सक्दैन। के के हुँदैछ बाबा, यो मन रुन थाल्यो। अमिषा, उहाँले मेरो आँखामा आँसु पुस्दै भन्नुभयो, म तिमीलाई सबै कुरा भन्छु। हो, सबै कुरा भन्छु। ल सुन। उहाँ मेरो छेउमा बस्नुभयो र भन्दै जानुभयो, भन्दै जानुभयो, जिन्दगीका पानाका कुरा, जिन्दगीका मुटुको कुरा, जिन्दगीको बाचाका कुरा। हो, म कसरी जिन्दगीको पानालाई पल्टाउँ, म कसरी जिन्दगीलाई सम्झौँ र कसरी जिन्दगीसँग सम्झौता गरौँ। जिन्दगी भने जस्तो हुँदैन मिसा, जिन्दगी सोचे जस्तो हुँदैन। हो, जिन्दगीका पानाका कुरा, जिन्दगीका भोगाईका कुरा साराका सारा निरर्थक लाग्छ, साराका सारा व्यर्थ लाग्छ। एउटा सोच्यो अर्को भइदिन्छ जिन्दगी, र अर्को सोचे अर्को भइदिन्छ जिन्दगी। यही हो जीवनको परिभाषा हो, यही हो जीवनको गोरेटो, र यही हो जीवनमा आउने उक्कालीहरू, यही हो जीवनमा आउने ओह्रालीहरू। म कसरी भनौँ तिमीलाई, मेरो वास्तविक थाहा पाएपछि तिमीले मेरो मायालाई नकार्नेछौ, मेरो मायालाई बहिष्कार गर्नेछौ। हो, हामीले धेरै यो कुरा गऱ्यौँ त्यहाँ। उहाँ भन्दै जानुभयो, सुन्दै जानुभयो, किन जीवनमा एउटा सोचे अर्को भइदिन्छ। हो अमिषा, मेरो कुरालाई सुनेर तिमी नआत्तिऊ। मलाई थाहा छ मेरो कुरा सुनेपछि तिमीले मेरो मायालाई बहिष्कार गर्नेछौ। मैले साराका सारा कुराहरू भने, तिमी हिन्दू हौ, ऊ मुस्लिम, उसले सारा मुस्लिम भोट लिएर चुनाव जित्छ, संसद बन्छ। बहिनीले तिमीसँग विवाह गरी भने सारा मुस्लिम भोट समाप्त हुन्छ। त्यसकारण उसले साराका सारा कुराहरू गुमाइरहेको थियो, साराका सारा कुराहरू बिर्सिरहेको थियो। मेरो पढाइ बिग्रियो, सबै कुरा बर्बाद भयो। मैले लाखौं पटक फोन गरेँ तर उसलाई पाउन सकिनँ। हजुरआमासम्म भेट्न पाइनँ। मैले साथीहरूलाई फोन गर्दा ऊ भन्थ्यो, तिमी यहाँ आउन खतरा छ, सारा समुदाय तिम्रो विरुद्ध छ। त्यसपछि म पनि मर्न तयार भइसकेको थिएँ। मेरो परिवारलाई सबै कुरा थाहा भएपछि मलाई लखनऊमा पठाउने विचार गर्दै थिए। त्यतिकैमा एक दिन साथीहरूले फोन गरेर भन्यो, बाबा हिजो हजुरआमालाई भेट्न आउनुभएको थियो, ऊ दुब्लाएर मरणासम्म अवस्थामा छ, खानै खाँदैन रे, तिमीलाई हेर्ने इच्छा छ उसको, एकपटक तिम्रो अनुहार हेरेर पनि मर्ने विचार छ भन्ने कुराहरू सुनिरहेको छु। हजुरआमा रुँदै हुनुहुन्थ्यो। त्यसैले तिमी लखनऊ जाऊ, आउन साथ मलाई फोन गर। म अर्को दिन घरबाट भागेर लखनऊ गएँ। साथी मलाई लिन रेलवे स्टेसन आयो। त्यसपछि उसले मलाई आफ्नो घरभन्दा अलिक टाढाको एउटा घरमा राख्यो र अर्को दिन हजुरआमालाई भेट्न र हजुरआमालाई भेट्ने सिलसिलामा त्यहीँ आउनुभयो। मलाई माया गर्दै भन्नुभयो, बेटा, उसले अनुहार अस्ताउन थालेको चन्द्रमाको यस्तो मलिन छ, ऊ तिमीलाई हेर्न लालायित छ, तिमीलाई र तिमी आयो भने र म अब तिमीहरूको मिलन हेर्न चाहन्छु, मेरो यही इच्छा छ। त्यो दिन हजुरआमा धेरै कुरा गर्नुभएको थियो। नगरकोटको त्यो उकालोमा साराका सारा कुराहरू गरेको त्यो व्यक्ति, साराका सारा मिठा कुराहरू र मिठो भावनासँग पोख्त भएका ती भावनाहीन कुराहरू म कसरी व्यक्त गरौँ, कसरी सुनाऊ? केही दिन नेपालको बसाइपछि ऊ लखनऊ गएको कुरा म कसरी सम्झ्यौँ? त्यो टाढा भएको दिन म कसरी बिर्सिन सक्छु? आज पनि यो हृदयभरि, आज पनि यो मुटुभरि धड्किरहेको छ। त्यो नगरकोटको दिन कहिले पनि साँझ नपरे हुन्थ्यो जस्तो लागेका त्यो दिनहरू केही घण्टामै छुट्टिएको त्यो दिन र उहाँले आफ्नो जिन्दगीका परिभाषा पोख्त गर्नुभएको त्यो दिन म अझै पनि बिर्सिन्न। म अझै पनि सम्झिन्छु त्यो दिनहरू। मेरो मायाले, मेरो ममताले, मेरो छायाले, मेरो हृदयले बस उनी मात्रै मागिरहेको छ। हो, उनी मात्रै मागिरहेको छ। तर पनि कुनै गुनासो छैन जिन्दगीमा। ऊ नराम्रोसँग रोयो जति बेला मलाई देखेको थियो। त्यसपछि म हजुरआमालाई भेट्न गएँ, उहाँ पनि रुनुभयो रे। मलाई एउटा डायरी दिँदै भन्नुभयो, बेटा, उसले प्राण त्याग गर्ने बेला तिमीलाई केही कुराहरू लेखेको छ यो डायरीमा। मैले डायरी खोलेर पढेँ, जसमा लेखिएको थियो, मेरो बाबा, म अवश्य आउनेछु, मलाई पर्खिरहनु। उसको मृत्यु सारा बस्ती नै शोक थियो। सबै बस्तीका मान्छेहरू आएर मलाई भेटे। धेरै मानिसहरू रोयो। प्रत्येक वर्ष म त्यहाँ पुग्छु। प्रत्येक मृत्यु भएको त्यो दिन उनलाई सम्झिन्छु। नगरकोटको त्यो रिसोर्ट बाहिर आँगनमा बोल्दा बोल्दै बाबा रुन थाल्नु भएको नगरकोटको त्यो शून्य भए जस्तो लाग्ने त्यो दिन अझै पनि आँखामा आँसुभरित बल्झिरहन्छ। हो अमिषा, बाबाले भन्दै जानुभयो, अझै पनि उसलाई पर्खेर बसिएको छु। कतै फुलको मिठो बासना चल्यो भने ऊ आए जस्तो लाग्छ, उसैले भेटे जस्तो लाग्छ। तर जीवन भने जस्तो हुँदो रहेनछ, सोचे जस्तो हुँदो रहेनछ। हो, दुःख भनेको त तोरीको गेडा जस्तै रहेछ। यता सम्हाल्यो उता भत्किन्छ, उता सम्हाल्यो यता भत्किन्छ। चारैतिर विघ्न पीडाका महासागरमा घुमेको यो जिन्दगी। घाम लागे पनि, पानी परे पनि, फुल झरे पनि अनि फुल उहिले पनि तिम्रो सम्झना हर पल आइरहन्छ मलाई। कतै हावा चल्नु हुँदैन, कतै बत्तीमा बस्तीमा बत्ती बल्न हुँदैन। हुन त जिन्दगीले सोचेका कुराहरू सबै कहाँ पुग्छ र भनेका कुराहरू सबै कहाँ पुग्छ र पनि म आज पनि बाबालाई नै कुरिरहेको छु। तर बाबा मेरो संसारभन्दा धेरै टाढा छ। बाबाले आज विवाह गरेर अर्कैसँग अर्कैको अँगालोमा बाँधिरहेको छ, खुसी संसार सजाइरहेको छ। तर म रोइरहेको छु। तर पनि कुनै गुनासो छैन, कुनै गुनासो छैन। र पनि यो जुनीमा नभए त के हो, अर्को जुनीमा म बाबाको हुन्छु। तपाईँले यो कार्यक्रम सुनिरहनु भएको छ भने यो रेडियोबाट प्रसारण हुने कुनै एउटा रेडियो कर्मीको आवाज नभन्नु। यो मेरो आवाज हो, मेरो मन हो, मेरो हृदय हो, मेरो ढुकढुकी हो, मेरो सास हो। तपाईँलाई नै पर्खिरहेको छु, तपाईँलाई नै भेट्ने आशामा छु। तपाईँ जहाँ जसरी बसिरहनु भएको छ त्यसै गरी तपाईँको जिन्दगी बितोस्, त्यसै गरी तपाईँको समय बितोस्। तपाईँलाई तपाईँको हुनेले धेरैभन्दा धेरै माया गरोस्। आज म विघ्न माया विघ्न आँसुको सागरमा छु, विघ्न रोइरहेको छु र पनि तपाईँलाई नै पर्खिरहेको छु, तपाईँलाई नै खोज्न खोजिरहेको छु, बस तपाईँलाई नै भेट्न खोजिरहेको छु। जिन्दगी पनि कति अचम्मको हुन्छ, कति अनौठो हुन्छ। एउटा सोध्छु अर्को हुन्छ, अर्को सोध्छु अर्को भइदिन्छ। बस म अन्तिममा यही भन्न चाहन्छु, यही रेडियो कार्यक्रम मार्फत र तपाईँको आवाज मार्फत सबै सबैलाई सुनाउन चाहन्छु, माया यस्तो चिज हो, कहिले पनि मर्दैन, कहिले पनि नासिँदैन। जब कसैले कसैलाई चोखो माया गरिन्छ, चोखो मायाको बन्धन कहिले पनि टुट्दैन, हो, कहिले पनि छुट्दैन। बस चोखो माया गर्नुपर्छ, हो, चोखो माया गर्नुपर्छ। र अन्त्यमा म यही भन्छु, जहाँ जसरी बाबा बसिरहनु भएको छ, सधैँ सदैव हाँसी खुसी रहनु, सधैँ सदैव सुखी रहनु, बस सधैँ सदैव खुसी रहनु। रेडियो सफलता 103.4 मेगाहर्ज यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णप्रति पुनः पनि मारपी सापकोटा आभार व्यक्त गर्छु। रेडियो सफलता 103.4 मेगाहर्ज नेपाल अनि नेपालभन्दा बाहिर radiosafalta.com लगन गरेर सुनिरहनु भएको छ। तपाईँ सबैलाई आभार व्यक्त गर्छु भने पात्रो मार्फत पनि तपाईँले रेडियो सफलतालाई सुन्न सक्नुहुनेछ, सुनिरहनु भएको छ। तपाईँ सबैप्रति आभार व्यक्त गर्छु भन्दै यो रात्रिकालीन बसाइबाट पुनः पनि आभार व्यक्त गर्छु प्रविधिमा साथ दिनुहुने गोविन्दलाई र यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्ते, शुभरात्रि। बाँकी पल तपाईँको सुखमय रहोस्। शुभरात्रि। यो दुःख पनि कति अचम्मको, नसोचे जस्तो हुन्छ जीवन, नभने जस्तो हुन्छ। एउटा चाह्यो अर्को भइदिन्छ जीवन, अर्को चाह्यो अर्को भइदिन्छ जीवन। यही रहेछ जीवनको नियत, जिन्दगीको आरोह अवरोह यिनै रहेछ जिन्दगीका परिभाषा। बस यिनै रहेछन् सपना, यिनै रहेछन् विपना, हो बस यिनै रहेछन् विपना। नमस्कार अनि हार्दिक स्वागत सम्मान रेडियो सफलता 103.4 मेगाहर्जको सोमबारे रात्रिकालीन बसाईमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्छु। प्रविधिबाट गोविन्दको साथ मिलेको छु भने अनिहरूबाट मारपी सापकोटा तपाईँलाई साथ दिनको लागि उपस्थित भइसकेका छौँ स्टुडियोमा। तपाईँको साथ खोज्दै अनि तपाईँको माया खोज्दै भौतारिँदै भौतारिँदै आज पनि तपाईँकी भावनालाई वाचन गर्न, व्यक्त गर्न म उपस्थित भइसकेको छु। अब भने ढिला नगरिकन तपाईँको भावना जस्ताको जस्तै प्रस्तुत गर्नेछु। त्योभन्दा अगाडि मिठो गीत तपाईँ सबैको लागि प्रस्तुत गर्छु। त्यसपछि पनि पक्कै पनि म पुनः पनि उपस्थित हुनेछु वाचक सहित। अहिलेको लागि मिठो गीत तपाईँ सबैको लागि। मेरो नाम अमिषा राणा हो। सन् 1971 मार्च 18 मा मेरो जन्म भएको हो। अति सम्पन्न परिवारमा जन्मिएकी म घरको सबैभन्दा प्यारी छोरी थिएँ। मैले सानोमा ललितपुरको जावलाखेल स्थित सेन्टर मेरिज स्कुलमा पढेकी हुँ। दुःख के हो, पीडा के हो, आँसु के हो, मलाई केही पनि थाहा छैन। सबैको माया थियो। मैले मेरो सम्पूर्ण बाल्यकाल राम्रो पारिवारिक साथमै बिताएकोले होला मेरो जिन्दगीमा कहिले पनि माया र स्नेहको अभाव भएन। सन् 1987मा मैले एसएलसी पास गरेँ। एसएलसी पछिको मेरो पढाइ भारतमा भयो, बेङ्गलोरमा। सन् 1979मा मैले 12 कक्षा पास गरेँ। जिन्दगीको यात्रामा मैले जुन बाटो तय गरेँ त्यो आफैलाई एउटा अविस्मरणीय याद बन्यो। बेङ्गलोरबाट 12 कक्षा सकेपछि स्नातक पढाइ पढ्नको लागि मैले नेपालमै रहने विचार गरेँ। मसँग बेङ्गलोरमा पढ्ने त्यति बेलाका मेरा साथीहरू केही विदेशतिर लागे भने केही भारतमै पढ्न थाले। सन् 1991को कुरा हो। मेरो फुपूको घरको एउटा छिमेकमा एउटा विवाहको पार्टीको लागि मलाई जयपुर भारतमा जानुपर्ने भयो। फुपूहरू लगायत आफन्तहरूसँगै म दिल्ली हुँदै जयपुर पुगेँ। धेरैले मलाई पनि फुपूसँगै रहने भएकोले मलाई त्यति धेरै गाह्रो भएन। सबैले मलाई चिन्नको लागि वातावरण मिलाइरहेका थिए। फेरि त्यो उमेर सबैसँग परिचय गर्न मन लाग्ने हुँदो मैले त्यहाँ सबै साथीहरू बनाएको थिएँ छोटो समयमै। त्यसै क्रममा विवाहको पार्टीको दिन मेरो एकजना केटासँग फुपूले परिचय गराइदिनु भयो। Hello, hi, I'm Amisha, hi, I'm Baba. कस्तो नाम। पार्टी चलिरहेको थियो। पार्टीभरि हामीसँगै रह्यौँ। गोरो अग्लो, कुनै इन्डियन नभएर कुनै युरोपियन नागरिक जस्तो लाग्ने त्यो केटाले पार्टीभरि जुन कुरा गर्यो म त्यही पल प्रभावित भएँ। उमेरले अलिकति ठुलो देखिए पनि उसको कुराले र चालचलनले गर्दा ऊ निकै राम्रो लाग्थ्यो र निकै राम्रो पनि लाग्दै गयो। सानो पार्टीमा पनि एउटा अविस्मरणीय छाप छोड्न सफल भयो। साँच्चीकै भनौँ भने त्यो पल मैले उसको प्रत्येक कुराहरूमा जीवनको दर्शन र जीवनप्रति आदर्श भेटाउँदै गएँ। उसले पार्टीमा अल्कोहल वा बियर केही पनि पिएन। यति राम्रो, यति मिठो कुरा गर्ने यो मान्छे पक्का पनि कुनै गहिरो विषयको ज्ञाता हुनुपर्छ, मलाई त्यस्तै लाग्यो। राति अबेर भएपछि हामी छुट्यौँ। छुटिएर म फुपूसँग सुत्न भनेर कोठामा गएँ। त्यही केटा आँखाभरि आयो। कति राम्रो, कति मिठो बोल्ने, कति भलाद्मी। मैले जिन्दगीमा धेरै मानिसहरू भेटेँ तर यसरी कसैसँग प्रभावित भइनँ। सायद यो मेरो उमेरको उन्माद हुन सक्छ र नहुन पनि सक्छ। वैशको एउटा लहट होइन। कल्पनामै सारा रात बित्यो। अर्को दिन भयो। दिनभर दिक्क लागिरहेको थियो। केही दिन मन लागेन। अर्को दिन हामी नेपाल फर्किने भयौँ। त्यो दिन ऊ मेरो फुपूलाई भेट्ने बहानामा मलाई भेट्न आयो। हामीले ठेगाना साटासाट गऱ्यौँ। केही बेर हामीसँग बसेर ऊ त्यहाँबाट निस्कियो। यसरी नेपाल फर्केपछि मैले उसलाई फेरि सम्पर्क गरेँ। तिनीहरू बित्दै गए। ऊ मसँग प्रत्येक कुरामा प्रभावित थिए। प्रत्येक कुराबाट प्रभावित हुँदै गयो र उसलाई तिमीबाट तपाईँको सम्बोधन गर्न पुगे। उहाँको प्रत्येक कुराबाट म प्रभावित हुँदै गएँ। उहाँको र उहाँले मलाई आफ्नै हातले लेखेको पोस्टकार्ड र चिठीहरू पठाउन थाल्नुभयो। उहाँका चिठीहरूमा जहिले पनि लेखिएको हुन्थ्यो, मान्छे असल बन्ने कोसिसमा रहनुपर्छ, ठुलो बन्ने कोसिस गर्यो भने त मान्छे घमण्डी बन्छ। उहाँले कहिले कुकरात, कहिले निश्चित, कहिले सेक्सपियर र कहिले खलिद जिब्रातका दर्शनहरू मलाई सरल भाषामा लेखेर पठाउनुहुन्थ्यो। मैले एक दिन उहाँको र उहाँले आफ्नै हातबाट लेख्नुभएको सारा कुरा सबै डिटेललाई देखाएँ हो र अनि त्यसपछि मैले मेरो बाबालाई देखाएँ। देखाउनको आशय मैले उहाँलाई मन पराउनु भन्ने नै थियो। एक दिन मैले बाबालाई नेपाल आउन आग्रह गरेँ। म व्यस्त छु, समय मिल्यो भने आउँछु। उहाँको यही जवाफमा बसिरहेँ, पर्खिरहेँ। उहाँ एक दिन अवश्य आउनुहुन्छ, मैले यही सोचिरहेँ। सन् 1993 जनवरी 10 मा अचानक बाबाको फोन आयो। फोनमा उहाँले भन्नुभयो, अमिषा, म काठमाडौँ आइपुगेँ। अभै हजुर काठमाडौँमा? म छक्क परेँ। उहाँले फेरि भन्नुभयो, म भरे तिम्रो घर आउँछु, तर तामाको तरकारी पकाउने भए मात्र आउँछु। त्यो दिनभर हाम्रो परिवारमा तामा खोज्ने काठमाडौँभरि नै हिँड्यौँ। मैले पनि असनबाट आफै तामा बोकेर गएँ। घरमा पुग्दा त सबैको हातमा तामाको तरकारी सहितको झोला थियो। त्यो देखेर हामी सबैजना मरिमरि हाँस्न थाल्यौँ। त्यो दिन मैले आफै खाना बनाएर बाबा एकजना साथी सहित करिब 7 बजेतिर हाम्रो घर बाँसबारी आउनुभएको रहेछ। म उहाँलाई पर्खेर बसेको थिएँ। गेटमा बेल बजेको आवाज सुन्न साथ म दौडाउँदै गेट गएँ र खोलेँ। त्यो पल म यति खुसी थिएँ कि आफै भन्न सक्दैन थिएँ। सबै सलिन जति हेरे पनि हेरिरहँ लाग्ने अनुहार बाबा हाम्रो घर आएको त्यो क्षण मलाई स्वर्ग नै भुइँमा खसे झैँ लाग्यो। बेलुकी सबैजना खाएपछि म मेरो रुमतिर लागेँ। डेडीले बाबासँग बसेर धेरै बेर कुरा गर्नुभयो। त्यही पल मैले मन पराएको कुरा डेडीले भनिदिनुभयो। हाम्रो परिवारमा त्यति कुरालाई सामान्य रूपमा लिइन्थ्यो, त्यसैले डेडीले सबै कुरा भनिदिनु भयो। त्यसपछि बाबाले भन्नुभएछ, हुन्छ म भोलि अमिषालाई भेट्छु। त्यति भनेर बाबा उहाँको साथीसँग राति नै महाराजगञ्ज होटल एभरेस्ट सनराइजमा आउनुभएको कुरा मैले जानकारी पाएँ। अर्को दिन बिहान डेडीले बाबालाई तिमीलाई भेट्छु भन्नुभएको छ भनेपछि म खुसीले पागल छु र पागल भएँ। बाबाले पनि मलाई असाध्यै मन पराउनुहुन्थ्यो। त्यहाँबाट मलाई विश्वास हुँदै गयो कि एक दिन बाबाले मेरो कुरालाई बुझ्नुहुन्छ, मेरो भावनालाई बुझ्नुहुन्छ र मेरो जीवनसाथी बन्नुहुन्छ भनेर। नभन्दै त्यो दिन बिहान करिब नै 9 बजेतिर फोन आयो। दाई आमाले फोन आएको खबर गरेपछि म दौडँदै गएँ। नभन्दै फोन बाबाको थियो। अमिषा तिमीलाई कस्तो छ? म ठिक छु। बाबा हजुर नि? म पनि ठिक छु। बाबाले पुनः भन्नुभयो, अमिषा तिमीसँग भेटेर धेरै कुरा गर्नु छ। मैले हुन्छ भने जिन्दगीका पानाका कुराहरू, जिन्दगीका भावनाका कुराहरू धेरै गर्नु छ। त्यसो भए हामी कतै घुम्न जाउँ न। बाबाले उत्साहित हुँदै भन्नुभयो, घुम्न जाने ठाउँ तिमी आफै रोज, म तिमीलाई लिन आउँछु। कहाँ जाने, के गर्ने, म सोचिरहेँ। हतार हतारमा लुगा बदलेर मात्र के बसेको थिएँ। बाबा सेतो कार लिएर आइपुग्नुभयो। घरमै डेडी मम्मी कोही पनि होइसिन्न थियो। त्यो दिन मैले बाबालाई नगरकोट जाने कुरा गरेँ। त्यसपछि हामी रिङ रोड हुँदै नगरकोटतिर लाग्यौँ। दिउँसोको करिब 12 बजे हामी नगरकोट पुगेका थियौँ। नगरकोटको माथिको रिसोर्ट बाहिर ढकमक्क फुलहरू फुलेका छन्। वरपरका हिमाल, मिठो हावा, पर्यटक छिटपुटे मात्र देखिन्थ्यो। त्यति रिसोर्ट बाहिरको शून्य वातावरणमा बाबाले मलाई सोध्नुभयो, अमिषा के तिमी मलाई साँच्ची नै माया गर्छौ? साँच्चै मन पराउँछौ? हजुर त मेरो हृदयको धड्कन हो, मलाई हजुर असाध्यै मनपर्छ। तर विवाह र मन पराउनुको कुरा फरक हो अमिषा। त्यो पल मैले भावुक भएको अनुहार लिएर उसलाई भने, जब मैले हजुरलाई देखेँ तबदेखि म एकहोरो रूपमा हजुरलाई मन पराइरहेको छु। म हजुरसँगै मर्न चाहन्छु र बाँच्न पनि। अमिषा, यो असम्भव छ। बाबा जुरुक्क उठेर भन्नुभयो। छेउको फुलको गमलाबाट एउटा फुल टिप्दै भन्नुभयो, यो हुनै सक्दैन। के के हुँदैछ बाबा? यो मन रुन थाल्यो। अमिषा, उहाँले मेरो आँखामा आँसु पुस्दै भन्नुभयो, म तिमीलाई सबै कुरा भन्छु। हो, सबै कुरा भन्छु। ल सुन। उहाँ मेरो छेउमा बस्नुभयो र भन्दै जानुभयो, भन्दै जानुभयो, जिन्दगीका पानाका कुरा, जिन्दगीका मुटुको कुरा, जिन्दगीको बाचाका कुरा। हो, म कसरी जिन्दगीको पानालाई पल्टाउँ, म कसरी जिन्दगीलाई सम्झौँ र कसरी जिन्दगीसँग सम्झौता गरौँ? जिन्दगी भने जस्तो हुँदैन मिसा, जिन्दगी सोचे जस्तो हुँदैन। हो, जिन्दगीका पानाका कुरा, जिन्दगीका भोगाईका कुरा साराका सारा निरर्थक लाग्छ, साराका सारा व्यर्थ लाग्छ। एउटा सोच्यो अर्को भइदिन्छ जिन्दगी, र अर्को सोचे अर्को भइदिन्छ जिन्दगी। यही हो जीवनको परिभाषा, हो, यही हो जीवनको गोरेटो, र यही हो जीवनमा आउने उक्कालीहरू, यही हो जीवनमा आउने ओह्रालीहरू। म कसरी भनौँ तिमीलाई, मेरो वास्तविक थाहा पाएपछि तिमीले मेरो मायालाई नकार्नेछौ, मेरो मायालाई बहिष्कार गर्नेछौ। हो, हामीले धेरै कुरा गर्यौँ त्यहाँ। उहाँ भन्दै जानुभयो, सुन्दै जानुभयो, किन जीवनमा एउटा सोचे अर्को भइदिन्छ। हो अमिषा, मेरो कुरालाई सुनेर तिमी नआत्तिऊ। मलाई थाहा छ मेरो कुरा सुनेपछि तिमीले मेरो मायालाई बहिष्कार गर्नेछौ। मैले साराका सारा कुराहरू भने, तिमी हिन्दू हौ, ऊ मुस्लिम, उसले सारा मुस्लिम भोट लिएर चुनाव जित्छ, संसद बन्छ। बहिनीले तिमीसँग विवाह गरी भने सारा मुस्लिम भोट समाप्त हुन्छ। त्यसकारण उसले साराका सारा कुराहरू गुमाइरहेको थियो, साराका सारा कुराहरू बिर्सिरहेको थियो। मेरो पढाइ बिग्रियो, सबै कुरा बर्बाद भयो। मैले लाखौं पटक फोन गरेँ तर उसलाई पाउन सकिनँ। हजुरआमासम्म भेट्न पाइनँ। मैले साथीहरूलाई फोन गर्दा ऊ भन्थ्यो, तिमी यहाँ आउनु खतरा छ, सारा समुदाय तिम्रो विरुद्ध छ। त्यसपछि म पनि मर्न तयार भइसकेको थिएँ। मेरो परिवारलाई सबै कुरा थाहा भएपछि मलाई लखनऊमा पठाउने विचार गर्दै थिए। त्यतिकैमा एक दिन साथीहरूले फोन गरेर भन्यो, बाबा हिजो हजुरआमालाई भेट्न आउनुभएको थियो, ऊ दुब्लाएर मरणासम्म अवस्थामा छ, खानै खाँदैन रे, तिमीलाई हेर्ने इच्छा छ उसको, एकपटक तिम्रो अनुहार हेरेर पनि मर्ने विचार छ भन्ने कुराहरू सुनिरहेको छु। हजुरआमा रुँदै हुनुहुन्थ्यो। त्यसैले तिमी लखनऊ जाऊ, आउन साथ मलाई फोन गर। म अर्को दिन घरबाट भागेर लखनऊ गएँ। साथी मलाई लिन रेलवे स्टेसन आयो। त्यसपछि उसले मलाई आफ्नो घरभन्दा अलिक टाढाको एउटा घरमा राख्यो र अर्को दिन हजुरआमालाई भेट्न र हजुरआमालाई भेट्ने सिलसिलामा त्यहीँ आउनुभयो। मलाई माया गर्दै भन्नुभयो, बेटा, उसले अनुहार अस्ताउन थालेको चन्द्रमाको यस्तो मलिन छ, ऊ तिमीलाई हेर्न लालायित छ, तिमीलाई र तिमी आयो भने र म अब तिमीहरूको मिलन हेर्न चाहन्छु, मेरो यही इच्छा छ। त्यो दिन हजुरआमा धेरै कुरा गर्नुभएको थियो। नगरकोटको त्यो उकालोमा साराका सारा कुराहरू गरेको त्यो व्यक्ति, साराका सारा मिठा कुराहरू र मिठो भावनासँग पोख्त भएका ती भावनाहीन कुराहरू म कसरी व्यक्त गरौँ, कसरी सुनाऊ। केही दिन नेपालको बसाइपछि ऊ लखनऊ गएको कुरा म कसरी सम्झ्यौँ? त्यो टाढा भएको दिन म कसरी बिर्सिन सक्छु? आज पनि यो हृदयभरि, आज पनि यो मुटुभरि धड्किरहेको छ। त्यो नगरकोटको दिन कहिले पनि साँझ नपरे हुन्थ्यो जस्तो लागेका त्यो दिनहरू, केही घण्टामै छुट्टिएको त्यो दिन र उहाँले आफ्नो जिन्दगीका परिभाषा पोख्त गर्नुभएको त्यो दिन म अझै पनि बिर्सिन्न। म अझै पनि सम्झिन्छु त्यो दिनहरू। मेरो मायाले, मेरो ममताले, मेरो छायाले, मेरो हृदयले बस उनी मात्रै मागिरहेको छ। हो, उनी मात्रै मागिरहेको छ। तर पनि कुनै गुनासो छैन जिन्दगीमा। ऊ नराम्रोसँग रोयो जति बेला मलाई देखेको थियो। त्यसपछि म हजुरआमालाई भेट्न गएँ, उहाँ पनि रुनुभयो रे। मलाई एउटा डायरी दिँदै भन्नुभयो, बेटा, उसले प्राण त्याग गर्ने बेला तिमीलाई केही कुराहरू लेखेको छ यो डायरीमा। मैले डायरी खोलेर पढेँ, जसमा लेखिएको थियो, मेरो बाबा, म अवश्य आउनेछु, मलाई पर्खिरहनु। उसको मृत्यु सारा बस्ती नै शोक थियो। सबै बस्तीका मान्छेहरू आएर मलाई भेटे। धेरै मानिसहरू रोयो। प्रत्येक वर्ष म त्यहाँ पुग्छु, प्रत्येक मृत्यु भएको त्यो दिन उनलाई सम्झिन्छु। नगरकोटको त्यो रिसोर्ट बाहिर आँगनमा बोल्दा बोल्दै बाबा रुन थाल्नुभएको नगरकोटको त्यो शून्य भए जस्तो लाग्ने त्यो दिन अझै पनि आँखामा आँसुभरित बल्झिरहन्छ। हो अमिषा, बाबाले भन्दै जानुभयो, अझै पनि उसलाई पर्खेर बसेको छु। कतै फुलको मिठो बासना चल्यो भने ऊ आए जस्तो लाग्छ, उसैले भेटे जस्तो लाग्छ। तर जीवन भने जस्तो हुँदो रहेनछ, सोचे जस्तो हुँदो रहेनछ। हो, दुःख भनेको त तोरीको गेडा जस्तै रहेछ। यता सम्हाल्यो उता भत्किन्छ, उता सम्हाल्यो यता भत्किन्छ। चारैतिर विघ्न पीडाका महासागरमा घुमेको यो जिन्दगी। घाम लागे पनि, पानी परे पनि, फुल झरे पनि अनि फुल उहिले पनि तिम्रो सम्झना हर पल आइरहन्छ मलाई। कतै हावा चल्नु हुँदैन, कतै बस्तीमा बत्ती बल्नु हुँदैन। हुन त जिन्दगीले सोचेका कुराहरू सबै कहाँ पुग्छ र भनेका कुराहरू सबै कहाँ पुग्छ र। र पनि म आज पनि बाबालाई नै कुरिरहेको छु। तर बाबा मेरो संसारभन्दा धेरै टाढा छ। बाबाले आज विवाह गरेर अर्कैसँग अर्कैको अँगालोमा बाँधिरहेको छ, खुसी संसार सजाइरहेको छ। तर म रोइरहेको छु। तर पनि कुनै गुनासो छैन, कुनै गुनासो छैन। र पनि यो जुनीमा नभए त के हो, अर्को जुनीमा म बाबाको हुन्छु। तपाईँले यो कार्यक्रम सुनिरहनु भएको छ भने यो रेडियोबाट प्रसारण हुने कुनै एउटा रेडियो कर्मीको आवाज नभन्नु। यो मेरो आवाज हो, मेरो मन हो, मेरो हृदय हो, मेरो ढुकढुकी हो, मेरो सास हो। तपाईँलाई नै पर्खिरहेको छु, तपाईँलाई नै भेट्ने आशामा छु। तपाईँ जहाँ जसरी बसिरहनु भएको छ त्यसै गरी तपाईँको जिन्दगी बितोस्, त्यसै गरी तपाईँको समय बितोस्। तपाईँलाई तपाईँको हुनेले धेरैभन्दा धेरै माया गरोस्। आज म विघ्न माया, विघ्न आँसुको सागरमा छु, विघ्न रोइरहेको छु र पनि तपाईँलाई नै पर्खिरहेको छु, तपाईँलाई नै खोज्न खोजिरहेको छु, बस तपाईँलाई नै भेट्न खोजिरहेको छु। जिन्दगी पनि कति अचम्मको हुन्छ, कति अनौठो हुन्छ। एउटा सोध्छु अर्को हुन्छ, अर्को सोध्छु अर्को भइदिन्छ। बस म अन्त्यमा यही भन्न चाहन्छु, यही रेडियो कार्यक्रम मार्फत र तपाईँको आवाज मार्फत सबै सबैलाई सुनाउन चाहन्छु, माया यस्तो चिज हो, कहिले पनि मर्दैन, कहिले पनि नासिँदैन।
जब कसैले कसैलाई चोखो माया गरिन्छ, चोखो मायाको बन्धन कहिले पनि टुट्दैन, हो, कहिले पनि छुट्दैन। बस चोखो माया गर्नुपर्छ, हो, चोखो माया गर्नुपर्छ। र अन्त्यमा म यही भन्छु, जहाँ जसरी बाबा बसिरहनु भएको छ, सधैँ सदैव हाँसी खुसी रहनु, सधैँ सदैव सुखी रहनु, बस सधैँ सदैव खुसी रहनु। रेडियो सफलता 103.4 मेगाहर्ज यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णप्रति पुनः पनि म आरपी सापकोटा आभार व्यक्त गर्छु। रेडियो सफलता 103.4 मेगाहर्ज नेपाल अनि नेपालभन्दा बाहिर radiosafalta.com लगन गरेर सुनिरहनु भएको छ। तपाईँ सबैलाई आभार व्यक्त गर्छु भने पात्रो मार्फत पनि तपाईँले रेडियो सफलतालाई सुन्न सक्नुहुनेछ, सुनिरहनु भएको छ। तपाईँ सबैप्रति आभार व्यक्त गर्छु भन्दै यो रात्रिकालीन बसाइबाट पुनः पनि आभार व्यक्त गर्छु प्रविधिमा साथ दिनुहुने गोविन्दलाई र यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्ते, शुभरात्रि। बाँकी पल तपाईँको सुखमय रहोस्। शुभरात्रि। यो दुःख पनि कति अचम्मको, नसोचे जस्तो हुन्छ जीवन, नभने जस्तो हुन्छ। एउटा चाह्यो अर्को भइदिन्छ जीवन, अर्को चाह्यो अर्को भइदिन्छ जीवन। यही रहेछ जीवनको नियत, जिन्दगीको आरोह अवरोह यिनै रहेछ जिन्दगीका परिभाषा। बस यिनै रहेछन् सपना, यिनै रहेछन् विपना, हो बस यिनै रहेछन् विपना। नमस्कार अनि हार्दिक स्वागत सम्मान रेडियो सफलता 103.4 मेगाहर्जको सोमबारे रात्रिकालीन बसाईमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्छु। प्रविधिबाट गोविन्दको साथ मिलेको छु भने अनिहरूबाट मार्पी सापकोटा तपाईँलाई साथ दिनको लागि उपस्थित भइसकेका छौँ स्टुडियोमा। तपाईँको साथ खोज्दै अनि तपाईँको माया खोज्दै भौतारिँदै भौतारिँदै आज पनि तपाईँकी भावनालाई वाचन गर्न, व्यक्त गर्न म उपस्थित भइसकेको छु। अब भने ढिला नगरिकन तपाईँको भावना जस्ताको जस्तै प्रस्तुत गर्नेछु। त्योभन्दा अगाडि मिठो गीत तपाईँ सबैको लागि प्रस्तुत गर्छु। त्यसपछि पनि पक्कै पनि म पुनः पनि उपस्थित हुनेछु वाचक सहित। अहिलेको लागि मिठो गीत तपाईँ सबैको लागि। मेरो नाम अमिषा राणा हो। सन् 1971 मार्च 18 मा मेरो जन्म भएको हो। अति सम्पन्न परिवारमा जन्मिएकी म घरको सबैभन्दा प्यारी छोरी थिएँ। मैले सानोमा ललितपुरको जावलाखेल स्थित सेन्टर मेरिज स्कुलमा पढेकी हुँ। दुःख के हो, पीडा के हो, आँसु के हो, मलाई केही पनि थाहा छैन। सबैको माया थियो। मैले मेरो सम्पूर्ण बाल्यकाल राम्रो पारिवारिक साथमै बिताएकोले होला मेरो जिन्दगीमा कहिले पनि माया र स्नेहको अभाव भएन। सन् 1987मा मैले एसएलसी पास गरेँ। एसएलसी पछिको मेरो पढाइ भारतमा भयो, बेङ्गलोरमा। सन् 1979मा मैले 12 कक्षा पास गरेँ। जिन्दगीको यात्रामा मैले जुन बाटो तय गरेँ त्यो आफैलाई एउटा अविस्मरणीय याद बन्यो। बेङ्गलोरबाट 12 कक्षा सकेपछि स्नातक पढाइ पढ्नको लागि मैले नेपालमै रहने विचार गरेँ। मसँग बेङ्गलोरमा पढ्ने त्यति बेलाका मेरा साथीहरू केही विदेशतिर लागे भने केही भारतमै पढ्न थाले। सन् 1991 को कुरा हो। मेरो फुपूको घरको एउटा छिमेकमा एउटा विवाहको पार्टीको लागि मलाई जयपुर भारतमा जानुपर्ने भयो। फुपूहरू लगायत आफन्तहरूसँगै म दिल्ली हुँदै जयपुर पुगे। धेरैले मलाई पनि फुपूसँगै रहने भएकोले मलाई त्यति धेरै गाह्रो भएन। सबैले मलाई चिन्नको लागि वातावरण मिलाइरहेका थिए। फेरि त्यो उमेर सबैसँग परिचय गर्न मन लाग्ने हुँदो मैले त्यहाँ सबै साथीहरू बनाएको थिएँ छोटो समयमै। त्यसै क्रममा विवाहको पार्टीको दिन मेरो एकजना केटासँग फुपूले परिचय गराइदिनु भयो। Hello, hi, I'm Amisha, hi, I'm Baba, कस्तो नाम। पार्टी चलिरहेको थियो। पार्टीभरि हामीसँगै रह्यौँ। गोरो अग्लो, कुनै इन्डियन नभएर कुनै युरोपियन नागरिक जस्तो लाग्ने त्यो केटाले पार्टीभरि जुन कुरा गर्यो म त्यही पल प्रभावित भएँ। उमेरले अलिकति ठुलो देखिए पनि उसको कुराले र चालचलनले गर्दा ऊ निकै राम्रो लाग्थ्यो र निकै राम्रो पनि लाग्दै गयो। सानो पार्टीमा पनि एउटा अविस्मरणीय छाप छोड्न सफल भयो। साँच्चीकै भनौँ भने त्यो पल मैले उसको प्रत्येक कुराहरूमा जीवनको दर्शन र जीवनप्रति आदर्श भेटाउँदै गएँ। उसले पार्टीमा अल्कोहल वा बियर केही पनि पिएन। यति राम्रो, यति मिठो कुरा गर्ने यो मान्छे पक्का पनि कुनै गहिरो विषयको ज्ञाता हुनुपर्छ, मलाई त्यस्तै लाग्यो। राति अबेर भएपछि हामी छुट्यौँ। छुटिएर म फुपूसँग सुत्न भनेर कोठामा गएँ। त्यही केटा आँखाभरि आयो। कति राम्रो, कति मिठो बोल्ने, कति भलाद्मी। मैले जिन्दगीमा धेरै मानिसहरू भेटेँ, तर यसरी कसैसँग प्रभावित भइन। सायद यो मेरो उमेरको उन्माद हुन सक्छ र नहुन पनि सक्छ। वैशको एउटा लहट होइन। कल्पनामै सारा रात बित्यो। अर्को दिन भयो। दिनभर दिक्क लागिरहेको थियो। केही दिन मन लागेन। अर्को दिन हामी नेपाल फर्किने भयौँ। त्यो दिन ऊ मेरो फुपूलाई भेट्ने बहानामा मलाई भेट्न आयो। हामीले ठेगाना साटासाट गऱ्यौँ। केही बेर हामीसँग बसेर ऊ त्यहाँबाट निस्कियो। यसरी नेपाल फर्केपछि मैले उसलाई फेरि सम्पर्क गरेँ। तिनीहरू बित्दै गए। ऊ मसँग प्रत्येक कुरामा प्रभावित थिए। प्रत्येक कुराबाट प्रभावित हुँदै गयो र उसलाई तिमीबाट तपाईँको सम्बोधन गर्न पुगेँ। उहाँको प्रत्येक कुराबाट म प्रभावित हुँदै गएँ। उहाँको र उहाँले मलाई आफ्नै हातले लेखेको पोस्टकार्ड र चिठीहरू पठाउन थाल्नुभयो। उहाँका चिठीहरूमा जहिले पनि लेखिएको हुन्थ्यो, मान्छे असल बन्ने कोसिसमा रहनुपर्छ, ठुलो बन्ने कोसिस गर्यो भने त मान्छे घमण्डी बन्छ। उहाँले कहिले कुकरात, कहिले निक्षित, कहिले सेक्सपियर र कहिले खलिद जिब्रातका दर्शनहरू मलाई सरल भाषामा लेखेर पठाउनुहुन्थ्यो। मैले एक दिन उहाँको र उहाँले आफ्नै हातबाट लेख्नुभएको सारा कुरा सबै डिटेललाई देखाएँ हो र अनि त्यसपछि मैले मेरो बाबालाई देखाएँ। देखाउनुको आशय मैले उहाँलाई मन पराउनु भन्ने नै थियो। एक दिन मैले बाबालाई नेपाल आउन आग्रह गरेँ। म व्यस्त छु, समय मिल्यो भने आउँछु। उहाँको यही जवाफमा म बसिरहेँ, पर्खिरहेँ। उहाँ एक दिन अवश्य आउनुहुन्छ, मैले यही सोचिरहेँ। सन् 1993 जनवरी 10 मा अचानक बाबाको फोन आयो। फोनमा उहाँले भन्नुभयो, अमिषा, म काठमाडौँ आइपुगेँ। अबै हजुर काठमाडौँमा? म छक्क परेँ। उहाँले फेरि भन्नुभयो, म भरे तिम्रो घर आउँछु, तर तामाको तरकारी पकाउने भए मात्र आउँछु। त्यो दिनभर हाम्रो परिवारमा तामा खोज्ने काठमाडौँभरि नै हिँड्यौँ। मैले पनि असनबाट आफै तामा बोकेर गएँ। घरमा पुग्दा त सबैको हातमा तामाको तरकारी सहितको झोला थियो। त्यो देखेर हामी सबैजना मरिमरि हाँस्न थाल्यौँ। त्यो दिन मैले आफै खाना बनाएर बाबा एकजना साथी सहित करिब 7 बजेतिर हाम्रो घर बाँसबारी आउनुभएको रहेछ। म उहाँलाई पर्खेर बसेको थिएँ। गेटमा बेल बजेको आवाज सुन्न साथ म दौडाउँदै गेट गएँ र खोलेँ। त्यो पल म यति खुसी थिएँ कि आफै भन्न सक्दैन थिएँ। सबै सलिन, जति हेरे पनि हेरिरहँ लाग्ने अनुहार। बाबा हाम्रो घर आएको त्यो क्षण मलाई स्वर्ग नै भुइँमा खसे झैँ लाग्यो। बेलुकी सबैजना खाएपछि म मेरो रुमतिर लागेँ। डेडीले बाबासँग बसेर धेरै बेर कुरा गर्नुभयो। त्यही पल मैले मन पराएको कुरा डेडीले भनिदिनुभयो। हाम्रो परिवारमा त्यति कुरालाई सामान्य रूपमा लिइन्थ्यो, त्यसैले डेडीले सबै कुरा भनिदिनु भयो। त्यसपछि बाबाले भन्नुभएछ, हुन्छ म भोलि अमिषालाई भेट्छु। त्यति भनेर बाबा उहाँको साथीसँग राति नै महाराजगञ्ज होटल एभरेस्ट सनराइजमा आउनुभएको कुरा मैले जानकारी पाएँ। अर्को दिन बिहान डेडीले बाबालाई तिमीलाई भेट्छु भन्नुभएको छ भनेपछि म खुसीले पागल छु र पागल भएँ। बाबाले पनि मलाई असाध्यै मन पराउनुहुन्थ्यो। त्यहाँबाट मलाई विश्वास हुँदै गयो कि एक दिन बाबाले मेरो कुरालाई बुझ्नुहुन्छ, मेरो भावनालाई बुझ्नुहुन्छ र मेरो जीवनसाथी बन्नुहुन्छ भनेर। नभन्दै त्यो दिन बिहान करिब नै 9 बजेतिर फोन आयो। दाई आमाले फोन आएको खबर गरेपछि म दौडँदै गएँ। नभन्दै फोन बाबाको थियो। अमिषा, तिमीलाई कस्तो छ? म ठिक छु। बाबा हजुर नि? म पनि ठिक छु। बाबाले पुनः भन्नुभयो, अमिषा तिमीसँग भेटेर धेरै कुरा गर्नु छ। मैले हुन्छ भने जिन्दगीका पानाका कुराहरू, जिन्दगीका भावनाका कुराहरू धेरै गर्नु छ। त्यसो भए हामी कतै घुम्न जाउँ न। बाबाले उत्साहित हुँदै भन्नुभयो, घुम्न जाने ठाउँ तिमी आफै रोज, म तिमीलाई लिन आउँछु। कहाँ जाने, के गर्ने, म सोचिरहेँ। हतार हतारमा लुगा बदलेर मात्र के बसेको थिएँ, बाबा सेतो कार लिएर आइपुग्नुभयो। घरमै डेडी मम्मी कोही पनि होइसिन्न थियो।
त्यो दिन मैले बाबालाई नगरकोट जाने कुरा गरेँ। त्यसपछि हामी रिङ रोड हुँदै नगरकोटतिर लाग्यौँ। दिउँसोको करिब 12 बजे हामी नगरकोट पुगेका थियौँ। नगरकोटको माथिको रिसोर्ट बाहिर ढकमक्क फुलहरू फुलेका छन्। वरपरका हिमाल मिठो हावा पर्यटक छिटपुटे मात्र देखिन्थ्यो। त्यति रिसोर्ट बाहिरको शून्य वातावरणमा बाबाले मलाई सोध्नुभयो, अमिषा, के तिमी मलाई साँच्ची नै माया गर्छौ? साँच्चै मन पराउँछौ? हजुर त मेरो हृदयको धड्कन हो, मलाई हजुर असाध्यै मनपर्छ, तर विवाह र मन पराउनुको कुरा फरक हो अमिषा। त्यो पल मैले भावुक भएको अनुहार लिएर उसलाई भने, जब मैले हजुरलाई देखेँ तबदेखि म एकहोरो रूपमा हजुरलाई मन पराइरहेको छु। म हजुरसँगै मर्न चाहन्छु र बाँच्न पनि। अमिषा, यो असम्भव छ। बाबा जुरुक्क उठेर भन्नुभयो। छेउको फुलको गमलाबाट एउटा फुल टिप्दै भन्नुभयो, यो हुनै सक्दैन। के के हुँदैछ बाबा? यो मन रुन थाल्यो। अमिषा, उहाँले मेरो आँखामा आँसु पुस्दै भन्नुभयो, म तिमीलाई सबै कुरा भन्छु। हो, सबै कुरा भन्छु। ल सुन। उहाँ मेरो छेउमा बस्नुभयो र भन्दै जानुभयो, भन्दै जानुभयो, जिन्दगीका पानाका कुरा, जिन्दगीका मुटुको कुरा, जिन्दगीको बाचाका कुरा। हो, म कसरी जिन्दगीको पानालाई पल्टाउँ, म कसरी जिन्दगीलाई सम्झौँ र कसरी जिन्दगीसँग सम्झौता गरौँ? जिन्दगी भने जस्तो हुँदैन मिसा, जिन्दगी सोचे जस्तो हुँदैन। हो, जिन्दगीका पानाका कुरा, जिन्दगीका भोगाईका कुरा साराका सारा निरर्थक लाग्छ, साराका सारा व्यर्थ लाग्छ। एउटा सोच्यो अर्को भइदिन्छ जिन्दगी, र अर्को सोचे अर्को भइदिन्छ जिन्दगी। यही हो जीवनको परिभाषा, हो, यही हो जीवनको गोरेटो, र यही हो जीवनमा आउने उक्कालीहरू, यही हो जीवनमा आउने ओह्रालीहरू। म कसरी भनौँ तिमीलाई, मेरो वास्तविक थाहा पाएपछि तिमीले मेरो मायालाई नकार्नेछौ, मेरो मायालाई बहिष्कार गर्नेछौ। हो, हामीले धेरै कुरा गर्यौँ त्यहाँ। उहाँ भन्दै जानुभयो, सुन्दै जानुभयो, किन जीवनमा एउटा सोचे अर्को भइदिन्छ। हो अमिषा, मेरो कुरालाई सुनेर तिमी नआत्तिऊ। मलाई थाहा छ मेरो कुरा सुनेपछि तिमीले मेरो मायालाई बहिष्कार गर्नेछौ। मैले साराका सारा कुराहरू भने, तिमी हिन्दू हौ, ऊ मुस्लिम, उसले सारा मुस्लिम भोट लिएर चुनाव जित्छ, संसद बन्छ। बहिनीले तिमीसँग विवाह गरी भने सारा मुस्लिम भोट समाप्त हुन्छ। त्यसकारण उसले साराका सारा कुराहरू गुमाइरहेको थियो, साराका सारा कुराहरू बिर्सिरहेको थियो। मेरो पढाइ बिग्रियो, सबै कुरा बर्बाद भयो। मैले लाखौं पटक फोन गरेँ तर उसलाई पाउन सकिनँ। हजुरआमासम्म भेट्न पाइनँ। मैले साथीहरूलाई फोन गर्दा ऊ भन्थ्यो, तिमी यहाँ आउन खतरा छ, सारा समुदाय तिम्रो विरुद्ध छ। त्यसपछि म पनि मर्न तयार भइसकेको थिएँ। मेरो परिवारलाई सबै कुरा थाहा भएपछि मलाई लखनऊमा पठाउने विचार गर्दै थिए। त्यतिकैमा एक दिन साथीहरूले फोन गरेर भन्यो, बाबा हिजो हजुरआमालाई भेट्न आउनुभएको थियो, ऊ दुब्लाएर मरणासम्म अवस्थामा छ, खानै खाँदैन रे, तिमीलाई हेर्ने इच्छा छ उसको, एकपटक तिम्रो अनुहार हेरेर पनि मर्ने विचार छ भन्ने कुराहरू सुनिरहेको छु। हजुरआमा रुँदै हुनुहुन्थ्यो। त्यसैले तिमी लखनऊ जाऊ, आउन साथ मलाई फोन गर। म अर्को दिन घरबाट भागेर लखनऊ गएँ। साथी मलाई लिन रेलवे स्टेसन आयो। त्यसपछि उसले मलाई आफ्नो घरभन्दा अलिक टाढाको एउटा घरमा राख्यो र अर्को दिन हजुरआमालाई भेट्न र हजुरआमालाई भेट्ने सिलसिलामा त्यहीँ आउनुभयो। मलाई माया गर्दै भन्नुभयो, बेटा, उसले अनुहार अस्ताउन थालेको चन्द्रमाको यस्तो मलिन छ, ऊ तिमीलाई हेर्न लालायित छ, तिमीलाई र तिमी आयो भने र म अब तिमीहरूको मिलन हेर्न चाहन्छु, मेरो यही इच्छा छ। त्यो दिन हजुरआमा धेरै कुरा गर्नुभएको थियो। नगरकोटको त्यो उकालोमा साराका सारा कुराहरू गरेको त्यो व्यक्ति, साराका सारा मिठा कुराहरू र मिठो भावनासँग पोख्त भएका ती भावनाहीन कुराहरू म कसरी व्यक्त गरौँ, कसरी सुनाऊ? केही दिन नेपालको बसाइपछि ऊ लखनऊ गएको कुरा म कसरी सम्झ्यौँ? त्यो टाढा भएको दिन म कसरी बिर्सिन सक्छु? आज पनि यो हृदयभरि, आज पनि यो मुटुभरि धड्किरहेको छ। त्यो नगरकोटको दिन कहिले पनि साँझ नपरे हुन्थ्यो जस्तो लागेका त्यो दिनहरू केही घण्टामै छुट्टिएको त्यो दिन र उहाँले आफ्नो जिन्दगीका परिभाषा पोख्त गर्नुभएको त्यो दिन म अझै पनि बिर्सिन्न। म अझै पनि सम्झिन्छु त्यो दिनहरू। मेरो मायाले, मेरो ममताले, मेरो छायाले, मेरो हृदयले बस उनी मात्रै मागिरहेको छ। हो, उनी मात्रै मागिरहेको छ। तर पनि कुनै गुनासो छैन जिन्दगीमा। ऊ नराम्रोसँग रोयो जति बेला मलाई देखेको थियो। त्यसपछि म हजुरआमालाई भेट्न गएँ, उहाँ पनि रुनुभयो रे। मलाई एउटा डायरी दिँदै भन्नुभयो, बेटा उसले प्राण त्याग गर्ने बेला तिमीलाई केही कुराहरू लेखेको छ यो डायरीमा। मैले डायरी खोलेर पढेँ, जसमा लेखिएको थियो, मेरो बाबा म अवश्य आउनेछु, मलाई पर्खिरहनु। उसको मृत्यु सारा बस्ती नै सुप्त थियो। सबै बस्तीका मान्छेहरू आएर मलाई भेटे। धेरै मानिसहरू रोयो। प्रत्येक वर्ष म त्यहाँ पुग्छु, प्रत्येक मृत्यु भएको त्यो दिन उनलाई सम्झन्छु। नगरकोटको त्यो रिसोर्ट बाहिर आँगनमा बोल्दा बोल्दै बाबा रुन थाल्नुभएको नगरकोटको त्यो शून्य भए जस्तो लाग्ने त्यो दिन अझै पनि आँखामा आँसुधृत बल्झिरहन्छ। हो अमिषा, बाबाले भन्दै जानुभयो, अझै पनि उसलाई पर्खेर बसेको छु। कतै फुलको मिठो बासना चल्यो भने ऊ आए जस्तो लाग्छ, उसैले भेटे जस्तो लाग्छ। तर जीवन भने जस्तो हुँदो रहेनछ, सोचे जस्तो हुँदो रहेनछ। हो, दुःख भनेको त तोरीको गेडा जस्तै रहेछ। यता सम्हाल्यो उता भत्किन्छ, उता सम्हाल्यो यता भत्किन्छ। चारैतिर विघ्न पीडाका महासागरमा घुमेको यो जिन्दगी। घाम लागे पनि, पानी परे पनि, फुल झरे पनि अनि फुल उहिले पनि तिम्रो सम्झना हर पल आइरहन्छ मलाई। कतै हावा चल्नु हुँदैन, कतै बस्तीमा बत्ती बल्नु हुँदैन। हुन त जिन्दगीले सोचेका कुराहरू सबै कहाँ पुग्छ र, भनेका कुराहरू सबै कहाँ पुग्छ र। र पनि म आज पनि बाबालाई नै कुरिरहेको छु। तर बाबा मेरो संसारभन्दा धेरै टाढा छ। बाबाले आज विवाह गरेर अर्कैसँग अर्कैको अँगालोमा बाँधिरहेको छ, खुसी संसार सजाइरहेको छ। तर म रोइरहेको छु। तर पनि कुनै गुनासो छैन, कुनै गुनासो छैन। र पनि यो जुनीमा नभए त के हो, अर्को जुनीमा म बाबाको हुन्छु। तपाईँले यो कार्यक्रम सुनिरहनु भएको छ भने यो रेडियोबाट प्रसारण हुने कुनै एउटा रेडियो कर्मीको आवाज नभन्नु। यो मेरो आवाज हो, मेरो मन हो, मेरो हृदय हो, मेरो ढुकढुकी हो, मेरो सास हो। तपाईँलाई नै पर्खिरहेको छु, तपाईँलाई नै भेट्ने आशामा छु। तपाईँ जहाँ जसरी बसिरहनु भएको छ त्यसै गरी तपाईँको जिन्दगी बितोस्, त्यसै गरी तपाईँको समय बितोस्। तपाईँलाई तपाईँको हुनेले धेरैभन्दा धेरै माया गरोस्। आज म विघ्न माया, विघ्न आँसुको सागरमा छु, विघ्न रोइरहेको छु र पनि तपाईँलाई नै पर्खिरहेको छु, तपाईँलाई नै खोज्न खोजिरहेको छु, बस तपाईँलाई नै भेट्न खोजिरहेको छु। जिन्दगी पनि कति अचम्मको हुन्छ, कति अनौठो हुन्छ। एउटा सोध्छु अर्को हुन्छ, अर्को सोध्छु अर्को भइदिन्छ। बस म अन्त्यमा यही भन्न चाहन्छु, यही रेडियो कार्यक्रम मार्फत र तपाईँको आवाज मार्फत सबै सबैलाई सुनाउन चाहन्छु, माया यस्तो चिज हो, कहिले पनि मर्दैन, कहिले पनि नासिँदैन। जब कसैले कसैलाई चोखो माया गरिन्छ, चोखो मायाको बन्धन कहिले पनि टुट्दैन, हो, कहिले पनि छुट्दैन। बस चोखो माया गर्नुपर्छ, हो, चोखो माया गर्नुपर्छ। र अन्त्यमा म यही भन्छु, जहाँ जसरी बाबा बसिरहनु भएको छ, सधैँ सदैव हाँसी खुसी रहनु, सधैँ सदैव सुखी रहनु, बस सधैँ सदैव खुसी रहनु। रेडियो सफलता 103.4 मेगाहर्ज यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णप्रति पुनः पनि म आरपी सापकोटा आभार व्यक्त गर्छु। रेडियो सफलता 103.4 मेगाहर्ज नेपाल अनि नेपालभन्दा बाहिर radiosafalta.com लगन गरेर सुनिरहनु भएको छ। तपाईँ सबैलाई आभार व्यक्त गर्छु भने पात्रो मार्फत पनि तपाईँले रेडियो सफलतालाई सुन्न सक्नुहुनेछ, सुनिरहनु भएको छ। तपाईँ सबैप्रति आभार व्यक्त गर्छु भन्दै यो रात्रिकालीन बसाइबाट पुनः पनि आभार व्यक्त गर्छु प्रविधिमा साथ दिनुहुने गोविन्दलाई र यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्ते, शुभरात्रि। बाँकी पल तपाईँको सुखमय रहोस्। शुभरात्रि। यो दुःख पनि कति अचम्मको, नसोचे जस्तो हुन्छ जीवन, नभने जस्तो हुन्छ। एउटा चाह्यो अर्को भइदिन्छ जीवन, अर्को चाह्यो अर्को भइदिन्छ जीवन। यही रहेछ जीवनको नियत, जिन्दगीको आरोह अवरोह यिनै रहेछ जिन्दगीका परिभाषा। बस यिनै रहेछन् सपना, यिनै रहेछन् विपना। हो, बस यिनै रहेछन् विपना। नमस्कार अनि हार्दिक स्वागत सम्मान रेडियो सफलता 103.4 मेगाहर्जको सोमबारे रात्रिकालीन बसाईमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्छु। प्रविधिबाट गोविन्दको साथ मिलेको छु भने अनिहरूबाट मारपी सापकोटा तपाईलाई साथ दिनको लागि उपस्थित भइसकेका छौँ स्टुडियोमा। तपाईँको साथ खोज्दै अनि तपाईँको माया खोज्दै भौतारिँदै भौतारिँदै आज पनि तपाईँकै भावनालाई वाचन गर्न, व्यक्त गर्न म उपस्थित भइसकेको छु। अब भने ढिला नगरिकन तपाईँको भावना जस्ताको जस्तै प्रस्तुत गर्नेछु। त्योभन्दा अगाडि मिठो गीत तपाईँ सबैको लागि प्रस्तुत गर्छु। त्यसपछि पनि पक्कै पनि म पुनः पनि उपस्थित हुनेछु वाचक सहित। अहिलेको लागि मिठो गीत तपाईँ सबैको लागि। मेरो नाम अमिषा राणा हो। सन् 1971 मार्च 18 मा मेरो जन्म भएको हो। अति सम्पन्न परिवारमा जन्मिएकी म घरको सबैभन्दा प्यारी छोरी थिएँ। मैले सानोमा ललितपुरको जावलाखेल स्थित सेन्टर मेरिज स्कुलमा पढेकी हुँ। दुःख के हो, पीडा के हो, आँसु के हो, मलाई केही पनि थाहा छैन। सबैको माया थियो। मैले मेरो सम्पूर्ण बाल्यकाल राम्रो पारिवारिक साथमै बिताएकोले होला मेरो जिन्दगीमा कहिले पनि माया र स्नेहको अभाव भएन। सन् 1987मा मैले एसएलसी पास गरेँ। एसएलसी पछिको मेरो पढाइ भारतमा भयो, बेङ्गलोरमा। सन् 1979मा मैले 12 कक्षा पास गरेँ। जिन्दगीको यात्रामा मैले जुन बाटो तय गरेँ त्यो आफैलाई एउटा अविस्मरणीय याद बन्यो। बेङ्गलोरबाट 12 कक्षा सकेपछि स्नातक पढाइ पढ्नको लागि मैले नेपालमै रहने विचार गरेँ। मसँग बेङ्गलोरमा पढ्ने त्यति बेलाका मेरा साथीहरू केही विदेशतिर लागे भने केही भारतमै पढ्न थाले। सन् 1991 को कुरा हो। मेरो फुपूको घरको एउटा छिमेकमा एउटा विवाहको पार्टीको लागि मलाई जयपुर भारतमा जानुपर्ने भयो। फुपूहरू लगायत आफन्तहरूसँगै म दिल्ली हुँदै जयपुर पुगे। धेरैले मलाई पनि फुपूसँगै रहने भएकोले मलाई त्यति धेरै गाह्रो भएन। सबैले मलाई चिन्नको लागि वातावरण मिलाइरहेका थिए। फेरि त्यो उमेर सबैसँग परिचय गर्न मन लाग्ने हुँदो मैले त्यहाँ सबै साथीहरू बनाएको थिएँ छोटो समयमै। त्यसै क्रममा विवाहको पार्टीको दिन मेरो एकजना केटासँग फुपूले परिचय गराइदिनु भयो। Hello, hi, I'm Amisha, hi, I'm Baba, कस्तो नाम। पार्टी चलिरहेको थियो। पार्टीभरि हामीसँगै रह्यौँ। गोरो अग्लो, कुनै इन्डियन नभएर कुनै युरोपियन नागरिक जस्तो लाग्ने त्यो केटाले पार्टीभरि जुन कुरा गर्यो म त्यही पल प्रभावित भएँ। उमेरले अलिकति ठुलो देखिए पनि उसको कुराले र चालचलनले गर्दा ऊ निकै राम्रो लाग्थ्यो र निकै राम्रो पनि लाग्दै गयो। सानो पार्टीमा पनि एउटा अविस्मरणीय छाप छोड्न सफल भयो। साँच्चीकै भनौँ भने त्यो पल मैले उसको प्रत्येक कुराहरूमा जीवनको दर्शन र जीवनप्रति आदर्श भेटाउँदै गएँ। उसले पार्टीमा अल्कोहल वा बियर केही पनि पिएन। यति राम्रो, यति मिठो कुरा गर्ने यो मान्छे पक्का पनि कुनै गहिरो विषयको ज्ञाता हुनुपर्छ, मलाई त्यस्तै लाग्यो। राति अबेर भएपछि हामी छुट्यौँ। छुट्टिएर म फुपूसँग सुत्न भनेर कोठामा गएँ। त्यही केटा आँखाभरि आयो। कति राम्रो, कति मिठो बोल्ने, कति भलाद्मी। मैले जिन्दगीमा धेरै मानिसहरू भेटेँ, तर यसरी कसैसँग प्रभावित भइन। सायद यो मेरो उमेरको उन्माद हुन सक्छ र नहुन पनि सक्छ। वैशको एउटा लहट होइन। कल्पनामै सारा रात बित्यो। अर्को दिन भयो। दिनभर दिक्क लागिरहेको थियो। केही दिन मन लागेन। अर्को दिन हामी नेपाल फर्किने भयौँ। त्यो दिन ऊ मेरो फुपूलाई भेट्ने बहानामा मलाई भेट्न आयो। हामीले ठेगाना साटासाट गऱ्यौँ। केही बेर हामीसँग बसेर ऊ त्यहाँबाट निस्कियो। यसरी नेपाल फर्केपछि मैले उसलाई फेरि सम्पर्क गरेँ। तिनीहरू बित्दै गए। ऊ मसँग प्रत्येक कुरामा प्रभावित थिए। प्रत्येक कुराबाट प्रभावित हुँदै गयो र उसलाई तिमीबाट तपाईँको सम्बोधन गर्न पुगे। उहाँको प्रत्येक कुराबाट म प्रभावित हुँदै गएँ। उहाँको र उहाँले मलाई आफ्नै हातले लेखेको पोस्टकार्ड र चिठीहरू पठाउन थाल्नुभयो। उहाँका चिठीहरूमा जहिले पनि लेखिएको हुन्थ्यो, मान्छे असल बन्ने कोसिसमा रहनुपर्छ, ठुलो बन्ने कोसिस गर्यो भने त मान्छे घमण्डी बन्छ। उहाँले कहिले कुकरात, कहिले निश्चित, कहिले सेक्सपियर र कहिले खलिद जिब्रातका दर्शनहरू मलाई सरल भाषामा लेखेर पठाउनुहुन्थ्यो। मैले एक दिन उहाँको र उहाँले आफ्नै हातबाट लेख्नुभएको सारा कुरा सबै डिटेललाई देखाएँ हो र अनि त्यसपछि मैले मेरो बाबालाई देखाएँ। देखाउनुको आशय मैले उहाँलाई मन पराउनु भन्ने नै थियो। एक दिन मैले बाबालाई नेपाल आउन आग्रह गरेँ। म व्यस्त छु, समय मिल्यो भने आउँछु। उहाँको यही जवाफमा बसिरहेँ, पर्खिरहेँ। उहाँ एक दिन अवश्य आउनुहुन्छ, मैले यही सोचिरहेँ। सन् 1993 जनवरी 10 मा अचानक बाबाको फोन आयो। फोनमा उहाँले भन्नुभयो, अमिषा, म काठमाडौँ आइपुगेँ। अबै हजुर काठमाडौँमा? म छक्क परेँ। उहाँले फेरि भन्नुभयो, म भरे तिम्रो घर आउँछु, तर तामाको तरकारी पकाउने भए मात्र आउँछु। त्यो दिनभर हाम्रो परिवारमा तामा खोज्ने काठमाडौँभरि नै हिँड्यौँ। मैले पनि असनबाट आफै तामा बोकेर गएँ। घरमा पुग्दा त सबैको हातमा तामाको तरकारी सहितको झोला थियो। त्यो देखेर हामी सबैजना मरिमरि हाँस्न थाल्यौँ। त्यो दिन मैले आफै खाना बनाएर बाबा एकजना साथी सहित करिब 7 बजेतिर हाम्रो घर बाँसबारी आउनुभएको रहेछ। म उहाँलाई पर्खेर बसेको थिएँ। गेटमा बेल बजेको आवाज सुन्न साथ म दौडाउँदै गेट गएँ र खोलेँ। त्यो पल म यति खुसी थिएँ कि आफै भन्न सक्दैन थिएँ। सबै सलिन, जति हेरे पनि हेरिरहँ लाग्ने अनुहार बाबा हाम्रो घर आएको त्यो क्षण मलाई स्वर्ग नै भुइँमा खसे झैँ लाग्यो। बेलुकी सबैजना खाएपछि म मेरो रुमतिर लागेँ। डेडीले बाबासँग बसेर धेरै बेर कुरा गर्नुभयो। त्यही पल मैले मन पराएको कुरा डेडीले भनिदिनुभयो। हाम्रो परिवारमा त्यति कुरालाई सामान्य रूपमा लिइन्थ्यो, त्यसैले डेडीले सबै कुरा भनिदिनु भयो। त्यसपछि बाबाले भन्नुभएछ, हुन्छ म भोलि अमिषालाई भेट्छु। त्यति भनेर बाबा उहाँको साथीसँग राति नै महाराजगञ्ज होटल एभरेस्ट सनराइजमा आउनुभएको कुरा मैले जानकारी पाएँ। अर्को दिन बिहान डेडीले बाबालाई तिमीलाई भेट्छु भन्नुभएको छ भनेपछि म खुसीले पागल छु र पागल भएँ। बाबाले पनि मलाई असाध्यै मन पराउनुहुन्थ्यो। त्यहाँबाट मलाई विश्वास हुँदै गयो कि एक दिन बाबाले मेरो कुरालाई बुझ्नुहुन्छ, मेरो भावनालाई बुझ्नुहुन्छ र मेरो जीवनसाथी बन्नुहुन्छ भनेर। नभन्दै त्यो दिन बिहान करिब नै 9 बजेतिर फोन आयो। दाई आमाले फोन आएको खबर गरेपछि म दौडँदै गएँ। नभन्दै फोन बाबाको थियो। अमिषा, तिमीलाई कस्तो छ? म ठिक छु। बाबा हजुर नि? म पनि ठिक छु। बाबाले पुनः भन्नुभयो, अमिषा तिमीसँग भेटेर धेरै कुरा गर्नु छ। मैले हुन्छ भने जिन्दगीका पानाका कुराहरू, जिन्दगीका भावनाका कुराहरू धेरै गर्नु छ। त्यसो भए हामी कतै घुम्न जाउँ न। बाबाले उत्साहित हुँदै भन्नुभयो, घुम्न जाने ठाउँ तिमी आफै रोज, म तिमीलाई लिन आउँछु। कहाँ जाने, के गर्ने, म सोचिरहेँ। हतार हतारमा लुगा बदलेर मात्र के बसेको थिएँ, बाबा सेतो कार लिएर आइपुग्नुभयो घरमै। डेडी मम्मी कोही पनि होइसिन्न थियो। त्यो दिन मैले बाबालाई नगरकोट जाने कुरा गरेँ। त्यसपछि हामी रिङ रोड हुँदै नगरकोटतिर लाग्यौँ। दिउँसोको करिब 12 बजे हामी नगरकोट पुगेका थियौँ। नगरकोटको माथिको रिसोर्ट बाहिर ढकमक्क फुलहरू फुलेका छन्। वरपरका हिमाल, मिठो हावा, पर्यटक छिटपुटे मात्र देखिन्थ्यो। त्यति रिसोर्ट बाहिरको शून्य वातावरणमा बाबाले मलाई सोध्नुभयो, अमिषा, के तिमी मलाई साँच्ची नै माया गर्छौ? साँच्चै मन पराउँछौ? हजुर त मेरो हृदयको धड्कन हो, मलाई हजुर असाध्यै मनपर्छ, तर विवाह र मन पराउनुको कुरा फरक हो अमिषा। त्यो पल मैले भावुक भएको अनुहार लिएर उसलाई भने, जब मैले हजुरलाई देखेँ तबदेखि म एकहोरो रूपमा हजुरलाई मन पराइरहेको छु। म हजुरसँगै मर्न चाहन्छु र बाँच्न पनि। अमिषा, यो असम्भव छ। बाबा जुरुक्क उठेर भन्नुभयो। छेउको फुलको गमलाबाट एउटा फुल टिप्दै भन्नुभयो, यो हुनै सक्दैन। के के हुँदैछ बाबा? यो मन रुन थाल्यो। अमिषा, उहाँले मेरो आँखामा आँसु पुस्दै भन्नुभयो, म तिमीलाई सबै कुरा भन्छु। हो, सबै कुरा भन्छु। ल सुन। उहाँ मेरो छेउमा बस्नुभयो र भन्दै जानुभयो, भन्दै जानुभयो, जिन्दगीका पानाका कुरा, जिन्दगीका मुटुको कुरा, जिन्दगीको बाचाका कुरा। हो, म कसरी जिन्दगीको पानालाई पल्टाउँ, म कसरी जिन्दगीलाई सम्झौँ र कसरी जिन्दगीसँग सम्झौता गरौँ? जिन्दगी भने जस्तो हुँदैन मिसा, जिन्दगी सोचे जस्तो हुँदैन। हो, जिन्दगीका पानाका कुरा, जिन्दगीका भोगाईका कुरा साराका सारा निरर्थक लाग्छ, साराका सारा व्यर्थ लाग्छ।
एउटा सोच्यो अर्को भइदिन्छ जिन्दगी, र अर्को सोचे अर्को भइदिन्छ जिन्दगी। यही हो जीवनको परिभाषा हो, यही हो जीवनको गोरेटो, र यही हो जीवनमा आउने उक्कालीहरू, यही हो जीवनमा आउने ओह्रालीहरू। म कसरी भनौँ तिमीलाई, मेरो वास्तविक थाहा पाएपछि तिमीले मेरो मायालाई नकार्नेछौ, मेरो मायालाई बहिष्कार गर्नेछौ। हो, हामीले धेरै कुरा गर्यौँ त्यहाँ। उहाँ भन्दै जानुभयो, सुन्दै जानुभयो, किन जीवनमा एउटा सोचे अर्को भइदिन्छ। हो अमिषा, मेरो कुरालाई सुनेर तिमी नआत्तिऊ। मलाई थाहा छ मेरो कुरा सुनेपछि तिमीले मेरो मायालाई बहिष्कार गर्नेछौ। मैले साराका सारा कुराहरू भने, तिमी हिन्दू हौ, ऊ मुस्लिम, उसले सारा मुस्लिम भोट लिएर चुनाव जित्छ, संसद बन्छ। बहिनीले तिमीसँग विवाह गरी भने सारा मुस्लिम भोट समाप्त हुन्छ। त्यसकारण उसले साराका सारा कुराहरू गुमाइरहेको थियो, साराका सारा कुराहरू बिर्सिरहेको थियो। मेरो पढाइ बिग्रियो, सबै कुरा बर्बाद भयो। मैले लाखौं पटक फोन गरेँ तर उसलाई पाउन सकिनँ। हजुरआमासम्म भेट्न पाइनँ। मैले साथीहरूलाई फोन गर्दा ऊ भन्थ्यो, तिमी यहाँ आउन खतरा छ, सारा समुदाय तिम्रो विरुद्ध छ। त्यसपछि म पनि मर्न तयार भइसकेको थिएँ। मेरो परिवारलाई सबै कुरा थाहा भएपछि मलाई लखनऊमा पठाउने विचार गर्दै थिए। त्यतिकैमा एक दिन साथीहरूले फोन गरेर भन्यो, बाबा हिजो हजुरआमालाई भेट्न आउनुभएको थियो, ऊ दुब्लाएर मरणासम्म अवस्थामा छ, खानै खाँदैन रे, तिमीलाई हेर्ने इच्छा छ उसको, एकपटक तिम्रो अनुहार हेरेर पनि मर्ने विचार छ भन्ने कुराहरू सुनिरहेको छु। हजुरआमा रुँदै हुनुहुन्थ्यो। त्यसैले तिमी लखनऊ जाऊ, आउन साथ मलाई फोन गर। म अर्को दिन घरबाट भागेर लखनऊ गएँ। साथी मलाई लिन रेलवे स्टेसन आयो। त्यसपछि उसले मलाई आफ्नो घरभन्दा अलिक टाढाको एउटा घरमा राख्यो र अर्को दिन हजुरआमालाई भेट्न र हजुरआमालाई भेट्ने सिलसिलामा त्यहीँ आउनुभयो। मलाई माया गर्दै भन्नुभयो, बेटा, उसले अनुहार अस्ताउन थालेको चन्द्रमाको यस्तो मलिन छ, ऊ तिमीलाई हेर्न लालायित छ, तिमीलाई र तिमी आयो भने र म अब तिमीहरूको मिलन हेर्न चाहन्छु, मेरो यही इच्छा छ। त्यो दिन हजुरआमा धेरै कुरा गर्नुभएको थियो। नगरकोटको त्यो उकालोमा साराका सारा कुराहरू गरेको त्यो व्यक्ति, साराका सारा मिठा कुराहरू र मिठो भावनासँग पोख्त भएका ती भावनाहीन कुराहरू म कसरी व्यक्त गरौँ, कसरी सुनाऊ। केही दिन नेपालको बसाइपछि ऊ लखनऊ गएको कुरा म कसरी सम्झ्यौँ? त्यो टाढा भएको दिन म कसरी बिर्सिन सक्छु? आज पनि यो हृदयभरि, आज पनि यो मुटुभरि धड्किरहेको छ त्यो नगरकोटको दिन। कहिले पनि साँझ नपरे हुन्थ्यो जस्तो लागेका त्यो दिनहरू केही घण्टामै छुट्टिएको त्यो दिन र उहाँले आफ्नो जिन्दगीका परिभाषा पोख्त गर्नुभएको त्यो दिन म अझै पनि बिर्सिन्न। म अझै पनि सम्झिन्छु त्यो दिनहरू। मेरो मायाले, मेरो ममताले, मेरो छायाले, मेरो हृदयले बस उनी मात्रै मागिरहेको छ। हो, उनी मात्रै मागिरहेको छ। तर पनि कुनै गुनासो छैन जिन्दगीमा। ऊ नराम्रोसँग रोयो जति बेला मलाई देखेको थियो। त्यसपछि म हजुरआमालाई भेट्न गएँ, उहाँ पनि रुनुभयो रे। मलाई एउटा डायरी दिँदै भन्नुभयो, बेटा, उसले प्राण त्याग गर्ने बेला तिमीलाई केही कुराहरू लेखेको छ यो डायरीमा। मैले डायरी खोलेर पढेँ, जसमा लेखिएको थियो, मेरो बाबा, म अवश्य आउनेछु, मलाई पर्खिरहनु। उसको मृत्यु सारा बस्ती नै शोक थियो। सबै बस्तीका मान्छेहरू आएर मलाई भेटे। धेरै मानिसहरू रोयो। प्रत्येक वर्ष म त्यहाँ पुग्छु, प्रत्येक मृत्यु भएको त्यो दिन उनलाई सम्झिन्छु। नगरकोटको त्यो रिसोर्ट बाहिर आँगनमा बोल्दा बोल्दै बाबा रुन थाल्नुभएको नगरकोटको त्यो शून्य भए जस्तो लाग्ने त्यो दिन अझै पनि आँखामा आँसुभरित बल्झिरहन्छ। हो अमिषा, बाबाले भन्दै जानुभयो, अझै पनि उसलाई पर्खेर बसेको छु। कतै फुलको मिठो बासना चल्यो भने ऊ आए जस्तो लाग्छ, उसैले भेटे जस्तो लाग्छ। तर जीवन भने जस्तो हुँदो रहेनछ, सोचे जस्तो हुँदो रहेनछ। हो, दुःख भनेको त तोरीको गेडा जस्तै रहेछ। यता सम्हाल्यो उता भत्किन्छ, उता सम्हाल्यो यता भत्किन्छ। चारैतिर विघ्न पीडाका महासागरमा घुमेको यो जिन्दगी। घाम लागे पनि, पानी परे पनि, फुल झरे पनि अनि फुल उहिले पनि तिम्रो सम्झना हर पल आइरहन्छ मलाई। कतै हावा चल्नु हुँदैन, कतै बत्तीमा बस्तीमा बत्ती बल्नु हुँदैन।
हुन त जिन्दगीले सोचेका कुराहरू सबै कहाँ पुग्छ र भनेका कुराहरू सबै कहाँ पुग्छ र, र पनि म आज पनि बाबालाई नै कुरिरहेको छु। तर बाबा मेरो संसारभन्दा धेरै टाढा छ। बाबाले आज विवाह गरेर अर्कैसँग अर्कैको अँगालोमा बाँधिरहेको छ, खुसी संसार सजाइरहेको छ, तर म रोइरहेको छु। तर पनि कुनै गुनासो छैन, कुनै गुनासो छैन। र पनि यो जुनीमा नभए त के हो, अर्को जुनीमा म बाबाको हुन्छु। तपाईँले यो कार्यक्रम सुनिरहनु भएको छ भने यो रेडियोबाट प्रसारण हुने कुनै एउटा रेडियो कर्मीको आवाज नभन्नु। यो मेरो आवाज हो, मेरो मन हो, मेरो हृदय हो, मेरो ढुकढुकी हो, मेरो सास हो। तपाईँलाई नै पर्खिरहेको छु, तपाईँलाई नै भेट्ने आशामा छु। तपाईँ जहाँ जसरी बसिरहनु भएको छ त्यसै गरी तपाईँको जिन्दगी बितोस्, त्यसै गरी तपाईँको समय बितोस्। तपाईँलाई तपाईँको हुनेले धेरैभन्दा धेरै माया गरोस्। आज म विघ्न माया, विघ्न आँसुको सागरमा छु, विघ्न रोइरहेको छु र पनि तपाईँलाई नै पर्खिरहेको छु, तपाईँलाई नै खोज्न खोजिरहेको छु, बस तपाईँलाई नै भेट्न खोजिरहेको छु। जिन्दगी पनि कति अचम्मको हुन्छ, कति अनौठो हुन्छ। एउटा सोध्छु अर्को हुन्छ, अर्को सोध्छु अर्को भइदिन्छ। बस म अन्त्यमा यही भन्न चाहन्छु, यही रेडियो कार्यक्रम मार्फत र तपाईँको आवाज मार्फत सबै सबैलाई सुनाउन चाहन्छु, माया यस्तो चिज हो, कहिले पनि मर्दैन, कहिले पनि नासिँदैन। जब कसैले कसैलाई चोखो माया गरिन्छ, चोखो मायाको बन्धन कहिले पनि टुट्दैन, हो, कहिले पनि छुट्दैन। बस चोखो माया गर्नुपर्छ, हो, चोखो माया गर्नुपर्छ। र अन्त्यमा म यही भन्छु, जहाँ जसरी बाबा बसिरहनु भएको छ, सधैँ सदैव हाँसी खुसी रहनु, सधैँ सदैव सुखी रहनु, बस सधैँ सदैव खुसी रहनु। रेडियो सफलता 103.4 मेगाहर्ज यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णप्रति पुनः पनि म आरपी सापकोटा आभार व्यक्त गर्छु। रेडियो सफलता 103.4 मेगाहर्ज नेपाल अनि नेपालभन्दा बाहिर radiosafalta.com लगन गरेर सुनिरहनु भएको छ। तपाईँ सबैलाई आभार व्यक्त गर्छु भने पात्रो मार्फत पनि तपाईँले रेडियो सफलतालाई सुन्न सक्नुहुनेछ, सुनिरहनु भएको छ। तपाईँ सबैप्रति आभार व्यक्त गर्छु भन्दै यो रात्रिकालीन बसाइबाट पुनः पनि आभार व्यक्त गर्छु प्रविधिमा साथ दिनुहुने गोविन्दलाई र यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्ते, शुभरात्रि। बाँकी पल तपाईँको सुखमय रहोस्। शुभरात्रि। यो दुःख पनि कति अचम्मको, नसोचे जस्तो हुन्छ जीवन, नभने जस्तो हुन्छ। एउटा चाह्यो अर्को भइदिन्छ जीवन, अर्को चाह्यो अर्को भइदिन्छ जीवन। यही रहेछ जीवनको नियत, जिन्दगीको आरोह अवरोह यिनै रहेछ जिन्दगीका परिभाषा। बस यिनै रहेछन् सपना, यिनै रहेछन् विपना, हो बस यिनै रहेछन् विपना। नमस्कार अनि हार्दिक स्वागत सम्मान रेडियो सफलता 103.4 मेगाहर्जको सोमबारे रात्रिकालीन बसाईमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्छु। प्रविधिबाट गोविन्दको साथ मिलेको छु भने अनिहरूबाट मारपी सापकोटा तपाईँलाई साथ दिनको लागि उपस्थित भइसकेका छौँ स्टुडियोमा। तपाईँको साथ खोज्दै अनि तपाईँको माया खोज्दै भौतारिँदै भौतारिँदै आज पनि तपाईँकी भावनालाई वाचन गर्न, व्यक्त गर्न म उपस्थित भइसकेको छु। अब भने ढिला नगरिकन तपाईँको भावना जस्ताको जस्तै प्रस्तुत गर्नेछु। त्योभन्दा अगाडि मिठो गीत तपाईँ सबैको लागि प्रस्तुत गर्छु। त्यसपछि पनि पक्कै पनि म पुनः पनि उपस्थित हुनेछु वाचक सहित। अहिलेको लागि मिठो गीत तपाईँ सबैको लागि। मेरो नाम अमिषा राणा हो। सन् 1971 मार्च 18 मेरो जन्म भएको हो। अति सम्पन्न परिवारमा जन्मिएकी म घरको सबैभन्दा प्यारी छोरी थिएँ। मैले सानोमा ललितपुरको जावलाखेल स्थित सेन्टर मेरिज स्कुलमा पढेकी हुँ। दुःख के हो, पीडा के हो, आँसु के हो, मलाई केही पनि थाहा छैन। सबैको माया थियो। मैले मेरो सम्पूर्ण बाल्यकाल राम्रो पारिवारिक साथमै बिताएकोले होला मेरो जिन्दगीमा कहिले पनि माया र स्नेहको अभाव भएन। सन् 1987मा मैले एसएलसी पास गरेँ। एसएलसी पछिको मेरो पढाइ भारतमा भयो, बेङ्गलोरमा। सन् 1979मा मैले 12 कक्षा पास गरेँ। जिन्दगीको यात्रामा मैले जुन बाटो तय गरेँ त्यो आफैलाई एउटा अविस्मरणीय याद बन्यो। बेङ्गलोरबाट 12 कक्षा सकेपछि स्नातक पढाइ पढ्नको लागि मैले नेपालमै रहने विचार गरेँ। मसँग बेङ्गलोरमा पढ्ने त्यति बेलाका मेरा साथीहरू केही विदेशतिर लागे भने केही भारतमै पढ्न थाले। सन् 1991को कुरा हो। मेरो फुपूको घरको एउटा छिमेकमा एउटा विवाहको पार्टीको लागि मलाई जयपुर भारतमा जानुपर्ने भयो। फुपूहरू लगायत आफन्तहरूसँगै म दिल्ली हुँदै जयपुर पुगेँ। धेरैले मलाई पनि फुपूसँगै रहने भएकोले मलाई त्यति धेरै गाह्रो भएन। सबैले मलाई चिन्नको लागि वातावरण मिलाइरहेका थिए। फेरि त्यो उमेर सबैसँग परिचय गर्न मन लाग्ने हुँदो मैले त्यहाँ सबै साथीहरू बनाएको थिएँ छोटो समयमै। त्यसै क्रममा विवाहको पार्टीको दिन मेरो एकजना केटासँग फुपूले परिचय गराइदिनु भयो। Hello, hi, I'm Amisha, hi, I'm Baba, कस्तो नाम। पार्टी चलिरहेको थियो। पार्टीभरि हामीसँगै रह्यौँ। गोरो अग्लो, कुनै इन्डियन नभएर कुनै युरोपियन नागरिक जस्तो लाग्ने त्यो केटाले पार्टीभरि जुन कुरा गर्यो म त्यही पल प्रभावित भएँ। उमेरले अलिकति ठुलो देखिए पनि उसको कुराले र चालचलनले गर्दा ऊ निकै राम्रो लाग्थ्यो र निकै राम्रो पनि लाग्दै गयो। सानो पार्टीमा पनि एउटा अविस्मरणीय छाप छोड्न सफल भयो। साँच्चीकै भनौँ भने त्यो पल मैले उसको प्रत्येक कुराहरूमा जीवनको दर्शन र जीवनप्रति आदर्श भेटाउँदै गएँ। उसले पार्टीमा अल्कोहल वा बियर केही पनि पिएन। यति राम्रो, यति मिठो कुरा गर्ने यो मान्छे पक्का पनि कुनै गहिरो विषयको ज्ञाता हुनुपर्छ, मलाई त्यस्तै लाग्यो। राति अबेर भएपछि हामी छुट्यौँ। छुटिएर म फुपूसँग सुत्न भनेर कोठामा गएँ। त्यही केटा आँखाभरि आयो। कति राम्रो, कति मिठो बोल्ने, कति भलाद्मी। मैले जिन्दगीमा धेरै मानिसहरू भेटेँ, तर यसरी कसैसँग प्रभावित भइन। सायद यो मेरो उमेरको उन्माद हुन सक्छ र नहुन पनि सक्छ। वैशको एउटा लहट होइन। कल्पनामै सारा रात बित्यो। अर्को दिन भयो। दिनभर दिक्क लागिरहेको थियो। केही दिन मन लागेन। अर्को दिन हामी नेपाल फर्किने भयौँ। त्यो दिन ऊ मेरो फुपूलाई भेट्ने बहानामा मलाई भेट्न आयो। हामीले ठेगाना साटासाट गऱ्यौँ। केही बेर हामीसँग बसेर ऊ त्यहाँबाट निस्कियो। यसरी नेपाल फर्केपछि मैले उसलाई फेरि सम्पर्क गरेँ। तिनीहरू बित्दै गए। ऊ मसँग प्रत्येक कुरामा प्रभावित थिए। प्रत्येक कुराबाट प्रभावित हुँदै गयो र उसलाई तिमीबाट तपाईँको सम्बोधन गर्न पुगे। उहाँको प्रत्येक कुराबाट म प्रभावित हुँदै गएँ। उहाँको र उहाँले मलाई आफ्नै हातले लेखेको पोस्टकार्ड र चिठीहरू पठाउन थाल्नुभयो। उहाँका चिठीहरूमा जहिले पनि लेखिएको हुन्थ्यो, मान्छे असल बन्ने कोसिसमा रहनुपर्छ, ठुलो बन्ने कोसिस गर्यो भने त मान्छे घमण्डी बन्छ। उहाँले कहिले कुकरात, कहिले निश्चित, कहिले सेक्सपियर र कहिले खलिद जिब्रातका दर्शनहरू मलाई सरल भाषामा लेखेर पठाउनुहुन्थ्यो। मैले एक दिन उहाँको र उहाँले आफ्नै हातबाट लेख्नुभएको सारा कुरा सबै डिटेललाई देखाएँ हो र अनि त्यसपछि मैले मेरो बाबालाई देखाएँ। देखाउनुको आशय मैले उहाँलाई मन पराउनु भन्ने नै थियो। एक दिन मैले बाबालाई नेपाल आउन आग्रह गरेँ। म व्यस्त छु, समय मिल्यो भने आउँछु। उहाँको यही जवाब म बसिरहेँ, पर्खिरहेँ। उहाँ एक दिन अवश्य आउनुहुन्छ, मैले यही सोचिरहेँ। सन् 1993 जनवरी 10 मा अचानक बाबाको फोन आयो। फोनमा उहाँले भन्नुभयो, अमिषा, म काठमाडौँ आइपुगेँ। अबै हजुर काठमाडौँमा? म छक्क परेँ। उहाँले फेरि भन्नुभयो, म भरे तिम्रो घर आउँछु, तर तामाको तरकारी पकाउने भए मात्र आउँछु। त्यो दिनभर हाम्रो परिवारमा तामा खोज्ने काठमाडौँभरि नै हिँड्यौँ। मैले पनि असनबाट आफै तामा बोकेर गएँ। घरमा पुग्दा त सबैको हातमा तामाको तरकारी सहितको झोला थियो। त्यो देखेर हामी सबैजना मरिमरि हाँस्न थाल्यौँ। त्यो दिन मैले आफै खाना बनाएर बाबा एकजना साथी सहित करिब 7 बजेतिर हाम्रो घर बाँसबारी आउनुभएको रहेछ। म उहाँलाई पर्खेर बसेको थिएँ। गेटमा बेल बजेको आवाज सुन्न साथ म दौडाउँदै गेट गएँ र खोलेँ। त्यो पल म यति खुसी थिएँ कि आफै भन्न सक्दैन थिएँ। सबै सलिन जति हेरे पनि हेरिरहँ लाग्ने अनुहार बाबा हाम्रो घर आएको त्यो क्षण मलाई स्वर्ग नै भुइँमा खसे झैँ लाग्यो। बेलुकी सबैजना खाएपछि म मेरो रुमतिर लागेँ। डेडीले बाबासँग बसेर धेरै बेर कुरा गर्नुभयो। त्यही पल मैले मन पराएको कुरा डेडीले भनिदिनुभयो। हाम्रो परिवारमा त्यति कुरालाई सामान्य रूपमा लिइन्थ्यो, त्यसैले डेडीले सबै कुरा भनिदिनु भयो। त्यसपछि बाबाले भन्नुभएछ, हुन्छ म भोलि अमिषालाई भेट्छु। त्यति भनेर बाबा उहाँको साथीसँग राति नै महाराजगञ्ज होटल एभरेस्ट सनराइजमा आउनुभएको कुरा मैले जानकारी पाएँ। अर्को दिन बिहान डेडीले बाबालाई तिमीलाई भेट्छु भन्नुभएको छ भनेपछि म खुसीले पागल छु र पागल भएँ। बाबाले पनि मलाई असाध्यै मन पराउनुहुन्थ्यो। त्यहाँबाट मलाई विश्वास हुँदै गयो कि एक दिन बाबाले मेरो कुरालाई बुझ्नुहुन्छ, मेरो भावनालाई बुझ्नुहुन्छ र मेरो जीवनसाथी बन्नुहुन्छ भनेर। नभन्दै त्यो दिन बिहान करिब नै 9 बजेतिर फोन आयो। दाई आमाले फोन आएको खबर गरेपछि म दौडँदै गएँ। नभन्दै फोन बाबाको थियो। अमिषा तिमीलाई कस्तो छ? म ठिक छु। बाबा हजुर नि? म पनि ठिक छु। बाबाले पुनः भन्नुभयो, अमिषा तिमीसँग भेटेर धेरै कुरा गर्नु छ। मैले हुन्छ भने जिन्दगीका पानाका कुराहरू, जिन्दगीका भावनाका कुराहरू धेरै गर्नु छ। त्यसो भए हामी कतै घुम्न जाउँ न। बाबाले उत्साहित हुँदै भन्नुभयो, घुम्न जाने ठाउँ तिमी आफै रोज, म तिमीलाई लिन आउँछु। कहाँ जाने के गर्ने म सोचिरहेँ। हतार हतारमा लुगा बदलेर मात्र के बसेको थिएँ, बाबा सेतो कार लिएर आइपुग्नुभयो घरमै। डेडी मम्मी कोही पनि होइसिन्न थियो। त्यो दिन मैले बाबालाई नगरकोट जाने कुरा गरेँ। त्यसपछि हामी रिङ रोड हुँदै नगरकोटतिर।